यहाँ चाहिँ यो सेल्टरमा यसरी विभिन्न कागजातहरू छ। यहाँ उहाँहरू बसेको पहिला चाहिँ यहाँ चाहिँ लगायत पार्टीका विभिन्न व्यक्तित्वहरू।
अब यो 10 रुपियाँ यस्तै यस्तै छ।
हजुर
रामबहादुर पुन बाफीकोट 4 20 रुपियाँ दिनुभएको छ उहाँले पनि।
हजुर हजुर हजुर
कलिबान खड्का बाफीकोट 2 रुकुम 10 रुपियाँ दिनुभएको छ।
हजुर
अब यही 10 रुपियाँले 10 20 जस्तै गरेर 30 30 योदेखि बढी छैन।
10 20 50 30 होइन, यसरी चाहिँ जनयुद्ध चलेको थियो त्यति बेला सञ्चालन भएको थियो।
घोराइभन्दा पेचिलो कपुरकोटमै थियो।
कपुरकोटमा थियो, सानो टुकुटी भए पनि ऊ चाहिँ तयारीमा थियो।
कपुरकोट सानो टुकुरी पनि तयारीमा थियो। त्यो रिपिटर टावर भयो।
हजुर,
हामीले मात्रै के भन्थ्यौँ भने कासन हाम्रो के थियो भने कमान्डर बाहेक हामीले भन्दैन थियौँ। हामीले कसैले नभने होइन, हतियार बुझाऊ ज्यान जोगाऊ भन्नेसम्म हामी चाहिँ।
अरू कसैले पनि नभने नबोल्ने भन्नु
त्यसपछि बैङ्कबाट ल्याउँदा त हामी त ट्रकका ट्रक ल्यायौँ नि त्यहाँबाट, पुरै चाहिँ अब 5-7वटा ट्रकमा चाहिँ ल्याएकै हो।
ट्रकै लोड गरेर आउनुभयो त।
त्यति बेला युद्ध चाहिँ स्तर त्यहाँबाट झन् विकास भएको देखि लिएर सबै भयो।
ए हजुर,
बैङ्कमा चाहिँ हामी त्यति बेला 6 करोड रुपियाँ, 6 करोड पैसा ल्याएको।
त्यति बेला चाहिँ त्यहाँ गोराईबाट
तलब आउँदाखेरि हामी त्यहाँबाट सबै हाम फाल्यो भन्नुहोस्।
ए भित्र जानुभयो थियो।
भित्र त्यहाँबाट हाम फालिसकेपछि अब त्यहाँ चाहिँ स्टोर हामीले सुरुमै कब्जा गऱ्यौँ।
ए आदरणीय दर्शकवृन्द, स्वागत तथा हार्दिक अभिवादन। फेरि पनि आजको कार्यक्रममा हामी आज चाहिँ विशेष ठाउँमा आइपुगेका छौँ। यति बेला पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर जनक खत्री कमरेड सागरसँग हामी चाहिँ उहाँसँग पहिले विगतमा त्यो 10 वर्ष जनयुद्धमा उहाँहरू बसेको सेल्टरमा आएर आजको भिडियो गर्दैछौँ दर्शकवृन्द। र आजको भिडियो गर्दै गर्दा उहाँसँग रहेर उहाँले चाहिँ शाही नेपाली सेनासँग लडेको र क्याम्पसम्म गएर धावा बोलेको उहाँका अनुभवहरूलाई लिएर हामी विभिन्न कुराकानी गर्नेछौँ दर्शकवृन्द। यति बेला हामी चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ यो सेल्टरमा यसरी विभिन्न कागजातहरू छ। यहाँ उहाँहरू बसेको पहिला चाहिँ यहाँ चाहिँ लगायत पार्टीका विभिन्न व्यक्तित्वहरू, कार्यकर्ताहरू, जनमुक्ति सेनाका सदस्यहरू, कमान्डरहरू यहाँ बसेर यसरी छलफल गरेर विभिन्न योजनाहरू बनाउनुहुन्थ्यो। यहाँ चाहिँ रसिद छ होइन त यहाँ।
मार्क्सवाद लेनिनवाद माओवाद र प्रचण्डवाद जिन्दाबाद जिल्ला समिति रुकुम सहयोग रसिद छ।
हजुर हजुर हजुर
सहयोग राशि चाहिँ अब सबैले काटेको अवस्था देखिन्छ यो।
ए हजुर हजुर हजुर
हामी यसलाई चाहिँ अब यो सबैले काटेर सबैको सहयोग अब जनयुद्धको बेलामा सबै ठिक छ।
यहाँ रहन्थ्यो।
यसमा चाहिँ नाम पनि लगभग लगभग छैन। पूर्णबहादुर साई बाफीकोट रुकुम लेखिया छ होइन। अब चाहिँ रु अब 18 रुपियाँ, रु 18, रु 10 रुपियाँ, 10 रुपियाँ छ हेर्नुहोस्।
ए हजुर हजुर, त्यति बेलाको सहयोग रु 10 रुपियाँ यसरी चलेको थियो जनयुद्ध।
यो रु सहयोग राशि चाहिँ रु 20 रुपियाँ छ, 20।
हो ल, यसरी विभिन्न यहाँ चाहिँ मगरात स्वायत्त क्षेत्र अन्तर्गत जिल्ला संयुक्त जनसमिति रुकुम नगदी रसिद भनेर यहाँ बनेको रहेछ ठेलीहरू।
दत्तबहादुर नेपाली होइन, यस्तो यस्तो छ। अब यहाँ धेरै रहेछ। हजुर, यो कर्णबहादुर दाहाल बाफीकोट 7 स्याहारपु भने 50 रुपियाँ दिनुभएको रहेछ उहाँले।
50 उहाँले चाहिँ त्यसरी गर्नुभएको चाहिँ।
त्यसो चुगु दाहाल अब बाफीकोट 7 रु 10 रुपियाँ। यसरी चाहिँ हामी खम्मुपुरी बाफीकोट 10 रुपियाँ। अनि त्यसपछि धनबहादुर नेपाली बाफीकोट 7 10 10 रुपियाँ।
हजुर हजुर
अनि बिरजितपुरी बाफीकोट 7 20 रुपियाँ दिनुभएको छ उहाँले।
सात त्यति बेला कति छ विभिन्न कागजातहरू छ यहाँ चाहिँ।
अब यस्तै अब कति छ कति यो त अब कुरा होइन। चन्द्रबहादुर दाहाल बाफीकोट 7 30 रुपियाँ दिनुभएको रहेछ उहाँलाई मुरी मुरी धन्यवाद है।
हजुर हजुर
अब सूर्यबहादुर रिजाल बाफीकोट 5 15 रुपियाँ दिनुभएको छ उहाँले पनि ठिकै छ।
हजुर हजुर
यही गर्दा हाम्रो दिलबहादुर केसी बाफीकोट 7 10 रुपियाँ दिनुभएको छ। यस्तै यस्तै पूर्णबहादुर नेपाली बाफीकोट 7 अब यो 10 रुपियाँ।
हजुर
यस्तै यस्तै छ। रामबहादुर पुन बाफीकोट 4 20 रुपियाँ दिनुभएको छ उहाँले पनि।
हजुर हजुर हजुर
कलिबान खड्का बाफीकोट 2 रुकुम 10 रुपियाँ दिनुभएको छ।
हजुर
अब यही 10 रुपियाँले 10 20 जस्तै गरेर 30 30 योदेखि बढी छैन।
10 20 50 30 होइन, यसरी चाहिँ जनयुद्ध चलेको थियो त्यति बेला सञ्चालन भएको थियो।
हजुर,
र यसरी जनताको सहयोग सपोर्ट साथले गर्दाखेरि र उहाँहरूले त्यति बेला सुरक्षाको दृष्टिकोणले अहिले हामी चाहिँ बाफीकोट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको माथि लुयासभन्दा वारिपट्टि यो वडारमा आइपुगेका छौँ। यो वडारमा हामीलाई चाहिँ पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर जनक खत्री सागर दाई उहाँसँग हामीले चाहिँ पहिला पनि एउटा भिडियो गरिसकेका छौँ। र उहाँले भन्नुभयो हामीले पहिला चाहिँ सेल्टर लिएको बसेको ठाउँ एउटा इतिहास त्यहाँ चाहिँ जीवितै छ, अझ पनि कागजातहरू बोल्छन्, विभिन्न सामानहरू, औषधिका यहाँ चाहिँ खोलहरू भएको होइन, त्यस्ता कुराहरू छन्। त्यहाँ गएर एउटा भिडियो तपाईँलाई म देखाउन चाहन्छु भनेर उहाँले चाहिँ हामीलाई यसरी उहाँ चाहिँ यहाँ पारिपट्टि उहाँको खेतमा चाहिँ त्यो जग्गामा आज चाहिँ उहाँ चाहिँ ओखर लगाउने काम गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि गाईबस्तु राखेर केही खेती पनि गरिराख्नु भएको छ। एकजना मेहनती कृषक तथा समाजसेवी अनि एकदमै त्यो एउटा कृषि क्रान्तिलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ हामीलाई आज त्यो खेतमा काम गर्दा गर्दै चाहिँ मैले चाहिँ सम्पर्क गरिसकेपछि तपाईँहरू आउनुहोस्, यतै आउनुहोस्, यहाँ चाहिँ विभिन्न ऐतिहासिक ठाउँहरू छ, त्यो बिचमा गएर हामी चाहिँ यो भिडियो गरौँ भनेर उहाँले चाहिँ हामीलाई निमन्त्रणा दिनुभयो। फेरि पनि यहाँलाई स्वागत छ आजको कार्यक्रममा।
नमस्कार, रोमिङ एराउन्ड हिमालय युट्युब च्यानललाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँले दिनुभएको समयको लागि। र हामी कुराकानी गर्दै गर्दा यहाँ तपाईँहरू धेरै बस्नुभयो है यो ठाउँमा,
हजुर, यो हाम्रो सेल्टर हो।
यहाँ चाहिँ है? हजुर, एकदम सुरक्षित,
घरभन्दा बढी चाहिँ हाम्रो प्यारो भूमि नै सेल्टर चाहिँ हाम्रो चाहिँ मुख्य अब सुरक्षा दिने ठाउँ यही हो
त्यही त, सुरक्षा दिने ठाउँ। हजुर, घर भनेको एउटा विभिन्न हावापानी हरेक कुराहरूबाट वातावरणबाट जोगिनलाई बनाइएको घर हो।
बनाइयो
तर त्यति बेलाको युद्धकालीन अवस्थामा चाहिँ यहाँ चाहिँ एउटा जिन्दगी नै बचाउने ठाउँ हो यो, होइन?
ठाउँ एकदमै
त्यसले गर्दाखेरि घरभन्दा पनि प्यारो ठाउँ हो यो।
घरभन्दा सबभन्दा राम्रो अहिलेसम्म यहाँ ल्याइ पुर्याउने भनेकै यही ठाउँ हो।
हो, यसरी सुरु भएका थिए नेपालको जनयुद्धमा विभिन्न ठाउँहरूमा होइन, स्थानीय स्तरबाट यसरी सेल्टर लिँदै यसरी आधार इलाकाहरूमा विभिन्न सहयोग र सपोर्टहरू तयार गर्दै यसरी चाहिँ राज्य सत्ता निर्माण पुनः
यसरी चाहिँ यसरी हुन त यो पहिलेदेखिको ठाउँ हो, पहिलेदेखि हामी सेल्टर बस्ने ठाउँ हो।
हजुर
तर चाहिँ हामीले चाहिँ हाम्रो एउटा यो अब नारा थियो, आधारित इलाका निर्माणको अघि बढौँ भन्ने एउटा थियो भने अहिले अझ अघि बढौँ होइन, आधार इलाका निर्माणको महान दिशामा अझ अघि बढौँ भन्ने हाम्रो चाहिँ मुख्य सेल्टर चाहिँ हामीलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउने ठाउँ नै यही हो,
हो त्यति बेला हजुर यसरी यी ठाउँहरूले पनि योगदान दिएका छन् है।
योगदान दिएको छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ पहिलेको एपिसोडमा पुलिससँग यहाँ चाहिँ कसरी चाहिँ मुठभेडमा विभिन्न ठाउँहरूमा पुलिससँग लडाइँका क्रममा त्यहाँ चाहिँ तपाईँ चाहिँ विभिन्न ठाउँमा सहभागी हुनुभयो भन्ने कुरालाई हामीले त्यहाँ चाहिँ दर्शाइसकेका छौँ। र अब यहाँसँग आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी शाही नेपाली सेनासँग पहिलो पटक लडेको ठाउँ, सबै जनमुक्ति सेनाको पहिलो पटक लडेको ठाउँ त घोराहीको ब्यारेक नै हो, त्यो सबैलाई थाहा छ पहिलो पटक होइन। र यहाँ त्यो कारबाहीमा सहभागी हुनुभयो।
हामी थियौँ।
हजुर
हामी त्यति बेला 18 दिने तालिम गरेर घोराही आक्रमण गर्न गएका थियौँ केन्द्रीय निर्देशनमा।
हजुर, ए हजुर
त्यति बेला अब सोलुखुम्बु, स्याङ्जा होइन, दाङको घोराही, यसमा चाहिँ अब 3 ठाउँमा एकै रातको एकै समयमा चाहिँ आक्रमण भएको थियो।
हजुर हजुर हजुर,
त्यति बेला हामीले चाहिँ उता चाहिँ जानकारी आइराखेको थियो र उहाँ पनि सफल भइसकेपछि हामी पनि सफल भयौँ।
ए
हामीले झन्डै अब 55 मिनटमै दाङमा सबै गराएर गाडी घोडा यताउता गर्दा त्यति मात्रै होइन, त्यहाँका चाहिँ सबै इलाका प्रहरी कार्यालय, बैङ्कदेखि लिएर सबैलाई चाहिँ हामीले कब्जा गरेर चाहिँ अब बिहानीपल्ट झन्डै 6 बजेको थियो।
दाङको घोराहीमा चाहिँ हजुर हजुर हजुर,
6 बजेको बेलामा अब हतियार चाहिँ स्टोर कब्जा गर्दा मजासँग अगाडि बढ्यौँ।
त्यहाँबाट त्यहाँ चाहिँ ए त्यहाँबाट सबै हतियारहरू लगेर अगाडि बढ्नुभयो।
सब हतियार सब आएछ,
ए त्यसो भए यहाँ चाहिँ 18 दिने तालिम गरेर
तालिम गरेर हामी चाहिँ अगाडि बढेका थियौँ। त्यति बेला फारुला, सल्यानको फारुलामा हामीले 18 दिन तालिम गरेका थियौँ।
कहाँ? फारुला, ए यहाँहरूको चाहिँ टिम सल्यानको फारुलामा थियो।
फारुलामा थियौँ हामी।
कुन कम्पनी, कस्तो डिभिजन के थियो त्यति बेला फर्मेसन?
त्यति बेला कम्पनी चाहिँ थिएन, हाम्रो प्लाटुन नै थियो, प्लाटुन नै थियो।
प्लाटुनहरू थियो त्यो?
10 नम्बर प्लाटुन हो हाम्रो।
ए
त्यो हाम्रो चाहिँ टिम त्यसपछि उता गइसकेपछि अब उता हाम्रो त त्यहाँ त ल झन्डै झन्डै 400-500 जना थियो हाम्रो।
कतिको सङ्ख्यामा थियो तपाईँहरूको त्यहाँ फारुलामा टिम? 400-500 जनाको टिम थियो
र शक्तिका आधारमा विन्यास गर्दा हामीले 3 गुणा चाहिँ बढी हुनुपर्छ त्यति बेला लडाइँमा।
ए लडाइँमा चाहिँ त्यसरी गइन्थ्यो।
उहाँहरूको चाहिँ अब भनौँ अब अहिले सत्ता पक्षका अब पहिलाका ऊहरू अब फौजी अब क्षेत्रमा उहाँहरूको चाहिँ अब लगभग 300-400 छ भने हामीले 600-700 बनाउँछौँ भन्दा हामी 500-600 जति थियौँ।
हजुर, ए त्यसरी जानुभएको थियो तपाईँहरूको टिम चाहिँ। ए त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू म्याप कोचिङ गरेर तालिम गरेर सैन्य तालिम गरेर।
म्याप सबै एकदमै सबै
हजुर, त्यसरी तपाईँहरूसँग हतियारहरू कस्तो कस्तो थियो तपाईँहरूको तर्फबाट?
हामीसँग त्यति बेला हतियार अब SLR, AK-47, Galil होइन, M16 सबै थियो, राइफलै भइहाल्यो।
हजुर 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 हजुर
त्यसपछि अब एसएमजीहरू सबभन्दा पहिला एक एकवटा अब हामीसँग चाहिँ विन्यास गर्दा त्यत्रो फोर्समा एक एकवटा पर्दाखेरि एउटा एसाल्टमा एउटा चाहिँ अब एसएमजी एसएलआर त्यसरी मिलाएर चाहिँ हार्बरिङ अनुसार त्यहाँको घोराइको त्यसरी चाहिँ हामी गयौँ।
हजुर हजुर एक एकवटा पऱ्यो। ए हजुर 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 हजुर
त्यसपछि हामीले के गर्यौँ भने त्यहाँ चाहिँ अब पुरै चाहिँ
हजुर
आक्रमण गर्ने सवालमा अब सबै योजना अब त्यति बेला शान्ति प्रक्रिया भन्थ्यो, त्यति बेला हापुरे चाहिँ अब वार्ता थियो, विफल भइसकेपछि त्यति वार्ता बेला हामी खेल्यौँ त्यहाँ,
हजुर वार्ता थियो। ए त्यति बेला निकै नै तयारी गर्ने मौका भयो, सबै कुराहरू सर्वे गर्ने कुराहरू होइन।
तयारी मौका पर्यो। हजुर, त्यो चाहिँ भयो। त्यसपछि अर्को कुरा के भयो भने त्यहाँ चाहिँ अब वार्ता भइसकेपछि कृष्ण महरा अब कृष्ण सिटौलाहरू अब उता राज्य पक्षबाट अब विद्रोही पक्षबाट चाहिँ अब कृष्ण महरा, तोपबहादुर रायमाझी उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँ हुँदाखेरि अब त्यति बेला खेल्ने मौका पायौँ हामीले, किनभने अब त्यो त हार खाने स्थिति हो नि त, त्यो त अब हार उसले लिने या दिने भन्ने हो।
हजुर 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 हजुर।
त्यति बेला हामीले युद्धको तयारी चाहिँ फेरि हामी त्यति बेला तयारीमा थियौँ।
ए भनेपछि तपाईँहरूको त्यो हापुर के भन्नुभयो सल्यानको ठाउँ चाहिँ तालिम गरेको
उसमा सल्यानको फारुलामा
फारुलामा चाहिँ तपाईँहरूको मेन कमान्डर को हुनुहुन्थ्यो तपाईँहरूलाई चाहिँ लिडिङ गर्ने?
त्यति बेला अब कमरेड हाम्रो लिडिङ गर्ने हाम्रो 10 नम्बर प्लाटुनको कमरेड निर्माण प्लाटुन कमान्डर उहाँ हुनुहुन्थ्यो।
ए उहाँ हुनुहुन्थ्यो निर्माण, अहिले शहीद हुनुहुन्छ उहाँ होइन?
अनि अब उहाँ शहीद हुनुहुन्छ, ऊ त्यो पछि आउला।
हजुर हजुर।
त्यसपछि अब निरन्तर कमरेड, अब त्यसपछि शिखर कमरेड, हाम्रो 10 नम्बर प्लाटुनको हाम्रै बढी थियो, बढी चाहिँ हाम्रो चाहिँ यही बाफीकोट एरियाको चाहिँ सबभन्दा बढी।
ए हजुर हजुर। यही एरियाको यही
हामी त्यति बेला 33 जना थियौँ, 33 जना प्लाटुनमा 33 जना, त्यसपछि एचक्यू के के गर्दा अब कम्ती पनि 42 जना जति हामी थियौँ एउटा प्लाटुनको कमान्डिङ र त्यसरी थियौँ।
कमान्डरहरू चाहिँ त्यस्तै त्यति बाख्राकोट एरिया। हजुर हजुर। ए यतातिरको कमान्डिङतिर। ए हजुर हजुर।
त्यस
उहाँहरूले चाहिँ यहाँहरूलाई चाहिँ अगुवाई लिडिङ गरिराख्नु भएको थियो।
लिडिङ गर्नुभएको थियो।
ए त्यसरी यहाँहरू चाहिँ त्यहाँबाट तालिम गरेर कुन बाटोबाट चाहिँ घोराही छिर्नुभयो?
हामी त्यहाँबाट गयौँ उता चुनमाङ, चुनमाङबाट घरतिका हुँदै त्यसपछि उता तल के भन्छ त्यो कोटमौला, त्यसपछि कता कता रोल्पाको कोटमौला, यता चाहिँ भनौँ त्यहाँ अब मुर्कुटी हुँदै हामी तल गऱ्यौँ।
हजुर। रोल्पाको। हजुर। ए
त्यसै दाङको त्यो घोराइको पश्चिम भागतिर, पश्चिम भागतिरबाट पूर्वी भाग यतापट्टि रामपुर साइडबाट हामी चाहिँ माथि के खोला भन्थ्यो त्यो म बिर्सेँ अहिले होइन।
ए तपाईँहरूको चाहिँ पश्चिम भाग। ए ए ए हजुर हजुर
त्यहाँबाट चाहिँ अब आउँदाखेरि अब त्यहाँ अब गर्ने कुरा भयो।
हजुर। ए त्यसरी जानुभयो तपाईँहरू चाहिँ। अनि यहाँको भूमिका, यहाँको रोल चाहिँ के थियो त्यहाँ चाहिँ? जिम्मेवारी एसाल्ट थियो, एसाल्ट थियो तपाईँको?
मेरो यसाल्ट थियो, यसाल थियो निर्माण कमरेडको अब नृत्य नि। अब अहिले हामी चाहिँ भनौँ शहीद भयो भने हाम्रो दाइ हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ अब हरेक कुराहरू छ।
हजुर हजुर हजुर
तर उहाँको नेतृत्वमा हामीसँग एउटा AK-47 थियो।
हजुर। ए
त्यसमा चाहिँ अर्को उतापट्टिको ग्रुपमा कमरेड प्रभातको नेतृत्वमा थियो, रोल्पाको हुनुहुन्छ, अहिले चाहिँ उहाँ काठमाडौँमा हुनुहुन्छ।
ए हजुर हजुर।
त्यसपछि त्यहाँ चाहिँ हामीले अब बेलैमा चाहिँ के गर्यौँ भने अब उति बेला हार्बरिङ थिएन है, फेरि उसमा चाहिँ त्यो तार मात्रै थियो, त्यो काँडे तार थिएन, सामान्य प्रकारको त्यो तार मात्रै थियो।
ए सामान्य प्रकारको, सामान्य खालको बनायो। हजुर।
अब उहाँहरूले पनि अब दुश्मनले पनि पत्याउने कुरा भएन, अनि हामी त अब ठुलै तयारीमा गएका थियौँ हेर्नुहोस्।
हजुर
त्यसपछि त्यहाँ गइसकेपछि अब एउटा चाहिँ ठ्याक्कै फर्स्ट फायर खोल्दा कम्ती पनि बङ्गुर चिच्याएन, त्यहाँ बङ्गुर पालेको रहेछन् है त्यहाँ फेरि बिच बाहिरपट्टि, बाहिर आर्मीले या त चाहिँ को त्यो थाहा भएन, तर बाहिरपट्टि थियो, कराउन थाल्यो बङ्गुर।
हजुर। ए आर्मीले त्यहाँ आर्मीले पालेको रहेछ। ए हजुर। ए
त्यसपछि ए चोर आयो चोर, अब त्यति बेला कराउने अब बानी होइन, उहाँहरूको पनि त्यस्तै थियो होला, अब आर्मीको पनि त्यस्तै थियो, हाम्रो पनि अब के भयो, हामी त अब आक्रमण जसरी पनि गर्ने भइसकेपछि अब हामी गयौँ
हजुर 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 हजुर
ठ्याक्क माथि, अब रोड भेटिएन, त्यो एउटा खोला छ, अहिले पनि जाँदाखेरि हेर्न सक्नुहुन्छ।
हजुर
यतापट्टि चाहिँ अब खोला छ, सानो सानो खोला त्यो अब झारी जस्तो, अब यतापट्टि चाहिँ के छ रोड छ माथि जाने, अब त्यो होलेरी जाने बाटो होला सायद।
हजुर हजुर। ए हजुर हजुर
त्यहाँबाट हामी जाँदा ठ्याक्कै गयौँ। हामी कहाँ गयौँ, आक्रमण तीव्र रूपले हुँदाखेरि हामी कहाँ स्टोरमै गयौँ,
हजुर। ए तपाईँहरूको स्टोर साइडतिर भयो।
स्टोरमै गयौँ। स्टोरमा जाने बेला अब घर त्यो स्टोर चाहिँ तल जमिनमा छ, अनि त्यसपछि बान्नु लाएर हेर्नु यसरी माथिबाट चाहिँ यत्रो चाहिँ सुरक्षित विस्फोटक पदार्थ त्यहाँ छ नि, ट्याक्क जाँदाखेरि तल आउँदाखेरि हामी त्यहाँबाट सबै हाम फाल्यो हेर्नुहोस् भित्र।
ए ए हजुर। ए भित्र जानुभयो त्यो?
त्यहाँबाट हाम फालिसकेपछि अब त्यहाँ चाहिँ स्टोर हामीले सुरुमै कब्जा गऱ्यौँ।
ए
अब त्यति बेला मलाई याद के छ भने म यो कहिले पनि बिर्सिन्न होइन।
त्यो ए हजुर
अब जसरी एसएलआरको म्यागजिन एलएमजीमा, एलएमजीको म्यागजिन एसएलआरमा होइन।
हजुर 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 हजुर
अब एसएलआरको म्यागजिन एलएमजीमा हालिसकेपछि त्यो कतिको चाहिँ टाइट हुन्छ भने त्यो स्प्रिङको आधारमा हुन्छ त्यो।
हजुर
अब कति चाहिँ लोड गर्ने नगर्ने भनेर त्यसपछि जाम भयो हेर्नुहोस् न होइन।
ए
त्यो कब्जा गर्दै हान्दै गरिरहेको छ, गिर्ने पनि फालेको
ए त्यही हतियार त्यो कब्जाहरू त्यहीबाट हानिराख्नुहोस्।
त्यो स्टोर त्यही हानिरहेको छौँ। त्यसपछि त्यति बेला मैले एकजना साथीलाई अहिले पनि अझै पनि याद छ, कमरेड प्रमोद भन्ने हुनुहुन्छ, माचमीको हो उहाँ, उतापट्टि त्यो होइन।
हजुर ए हजुर
उहाँको चाहिँ के भयो भने चाहिँ उता नजानुहोस् है, उता हानिरहेको छ भन्ने बेला उहाँलाई चाहिँ भनौँ त्यहाँ ठ्याक्कै जाने बेला राइफल थियो उहाँसँग, ठ्याक्कै यो यसको उस हातमा लागेको क्या कुइनामा, अन्त उहाँलाई लतारिएर चाहिँ बाहिर चाहिँ भनौँ एचक्यूमा, हाम्रो एचक्यू पनि हुन्छ नि अब कम्ती पनि स्वास्थ्य चाहिँ होइन, स्वास्थ्यमा पठायौँ।
हजुर हजुर ए हजुर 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 ए
पठाइसकेपछि उहाँलाई उपचार हुने भयो। हामी चाहिँ लडिराख्यौँ। हामीले धेरै अब त्यहाँ चाहिँ स्टोर कब्जा गरिसकेपछि सबै घोराइ नै कब्जा भयो।
हजुर ए अँ त्यही त।
त्यहाँ नारायणपुर पनि कब्जा भयो त्यहाँ। अब टिम विन्यास थियो, नारायणपुर बैङ्कदेखि लिएर सबै भयो।
ए हजुर हजुर अँ
बैङ्कमा चाहिँ हामी त्यति बेला 6 करोड रुपियाँ, 6 करोड पैसा ल्याएको दुईवटा चाहिँ अब त्यो के भन्छ अब सेफ्टी बकसहरू 6 करोड त्यहीँभित्रको।
त्यति बेला चाहिँ त्यहाँ गोराईबाट। हजुर सेफ्टीमा। हजुर
त्यसपछि अरू सबै गर्दाखेरि हामीले 6 करोड चाहिँ पैसा त्यहाँबाट आएको हो।
हजुर ए
स्याङ्जाबाट पनि त्यही हो। अझ चाहिँ बढी चाहिँ सोलु सल्लेरीबाट 8 करोड हो त्यो सूचना अनुसार पहिला चाहिँ होइन।
ए त्यति बेला चाहिँ हजुर।
त्यसमा
अनि त्यहाँनिर मैले रोकेँ एकछिन, मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छ होइन, यो इतिहास हो। हामीलाई लाग्थ्यो त्यहाँ यसरी स्टोर कब्जा भएको थियो रे भन्ने थियो, तर आज तपाईँ हाम्रो अगाडि हुनुहुन्छ जीवित होइन, एउटा साक्षी, जसरी तपाईँहरू त्यहाँ जानुभयो त्यो स्टोर कब्जा गर्नु, त्यो स्टोर चाहिँ यहाँहरूलाई त्यो म्याप कोचिङ गराइएको थियो यहाँनिर छ भन्ने, अथवा तपाईँ जाँदै गर्दाखेरि एक्कासी त्यस्तो आइपऱ्यो, तपाईँ त्यहाँनिर संजोगवश त्यहाँ पुग्नुभयो तपाईँ पहिला यहाँनिर चाहिँ स्टोर छ, हाम्रो चाहिँ स्टोरलाई फोकस हुनेछ, टार्गेट गर्नेछौँ भन्ने तपाईँहरूको त्यस्तो कोचिङ थियो।
त्यो सबै कोच सब यहाँ छ। हाम्रो टिम नै त्यही थियो। एकदमै हामी स्प्रिङका साथ हामी चाहिँ स्टोर जसरी पनि मरे पनि गर्नुपर्छ भने त्यति बेला अब एकजना अब रञ्जन, त्यसपछि दुईजना, त्यसपछि अब कति 6जना हाम्रो त्यहाँ शहीद भएको।
ए हजुर ए हजुर
त्यति बेला चाहिँ हामीलाई चाहिँ चान्स भयो, त्यो स्टोरमा उतापट्टि कभर थियो नि त, त्यो कभरबाट हानिरहेको थियौँ हामीले उसलाई।
ए हजुर हजुर
अनि त्यसपछि उसलाई लखेट्दै लिँदाखेरि उतापट्टि चाहिँ क्षति भयो।
ए
हामीले चाहिँ हाम्रो चाहिँ स्टोर कब्जा गर्न सफल भयौँ। सफल भइसकेपछि मजासँग हतियार अब सप्लाई गर्ने उताबाट हानिरहेको थियो। हामीबाट हाम्रो टिमबाट एकजना त शहीद कोही भएन, तर चाहिँ अब पक्षबाट घाइते मात्रै एकजना भयो र अर्को हाम्रो साइडबाट त्यहाँ चाहिँ अब साथीहरू 6जना चाहिँ 6जना साथी अर्को टिमबाट
कोही पनि भएन तपाईँहरू त्यो पक्षबाट। हजुर ए अर्कोपट्टिबाट, अर्को टिमबाट। ए भनेपछि त्यहाँनिर कोतको घर भनिन्छ क्या र सैन्य भाषामा होइन, त्यो हतियार भण्डार गर्ने ठाउँलाई त्यहाँनिर चाहिँ कोत सुरक्षाको लागि त्यहाँ थियो होला तैनात, त्यसले केही प्रतिकार गरेन यहाँहरूलाई
केही न केही चाहिँ लापरवाही उहाँहरूको पनि थियो, पुलिस आर्मीको पनि थियो।
त्यति बेला है? हजुर हजुर
त्यसपछि जहाँ कमजोर हुन्छ त्यहाँ पोइन्ट त हामीले हान्नै पर्छ, गर्नै पर्छ नि होइन।
गर्ने हो, त्यो त त्यही हो। हजुर हजुर
त्यसको लागि चाहिँ अब हाम्रो कमजोर पोइन्ट त थिएन, हामी त तयारीका साथ गएका थियौँ नि।
हो एकदमै हो।
3-4 महिनाको चाहिँ ग्यापपछि जाँदा त्यो अब उहाँहरू मर्ल ठिकै छ, सिद्धियो भने घोराई आक्रमण गर्छ, स्याङ्जा आक्रमण गर्छ, सोलु सल्लेरी गर्छ भन्ने कुरा त त्यहाँ अब त्यो थाहै थिएन।
हजुर थाहा थिएन, थाहा थिएन।
त्यसपछि नारायणपुर बैङ्क सबै गर्दाखेरि बल्ल दुश्मनको सातो उड्यो है भन्ने कुरा त्यहाँ चाहिँ
हजुर ए भनेपछि त्यहाँ सबै एलएमजीहरू, एसएलआरहरू अरू सबै त्यहीँ रहेछ हतियारहरू।
भएको। सबै अब एकै त थिएन त्यहाँ।
हजुर
अब एसएलआर, एसएमजी, जिपिएम, अब जिपिएमजी पनि थिएन जस्तो त्यहाँ लाग्छ।
गोलीगट्टाहरू पनि त्यहीँ रहेछ।
जिपिएमजी त्यति बेला तयारीको अवस्था थिएन।
हजुर हजुर
तर त्यहाँ अब एसएलआर, एलएमजी, जिपिएमजी, त्यसपछि अर्को के थियो 2 इन्च मोटार त्यहीँ।
हजुर हजुर ट्रेन्चमा त्यही रहेछ।
त्यसपछि 81 मोटर पनि त्यहीँ थियो, 81 mm भन्छ त्यसलाई होइन।
ए हजुर
यहाँबाट पल्नापट्टि हान्ने खालको त्यस्तै त्यस्तै।
हजुर
अब त्यसले कति हान्छ, त्यसको क्षमता कति 48 किलोमिटर पार गर्छ पहाडबाट अर्को भन्दा 48, त्यो पनि आयो।
ए त्यो अर्को पहाडबाट अर्को उतापट्टि कटाउन सकिन्छ। हजुर
त्यसपछि बैङ्कबाट ल्याउँदाखेरि त हामी त ट्रकका ट्रक ल्यायौँ नि त्यहाँबाट, पुरै चाहिँ अब 5-7वटा ट्रकमा चाहिँ ल्याएकै हो।
ट्रकै लोड गरेर आउनुभयो तपाईँ।
त्यति बेला युद्ध चाहिँ स्तर त्यहाँबाट झन् विकास भएको
ए हजुर एकदमै। त्यस पछाडि त जनमुक्ति सेनाको मनोबल त एकदम माथि गयो होला होइन?
माथि गयो।
अनि त्यहाँ हर्षोल्लास हर्ष उत्सव मनाइयो होला सायद। तपाईँहरूले के कस्तो गर्नुभयो?
एकदम होइन, हामी हाम्रो अझै तयारीमा, अझै तयारी, अझै चाहिँ अब मनोबल गिर्यो, त्यसपछि अब हामी अगाडि बढ्नै पर्छ भन्ने कुरा गरिसकेपछि अब त्यो ट्रकमा त ल्यायौँ, त्यहाँ सफल भयो होइन।
अझै तयारी गर्नुभयो अब त्यो। हो, हजुर हजुर हजुर।
त्यति बेला रिटर्नको कासन के थियो भने ऊ थियो त्यो रामपुर रामपुर भन्ने थियो रिटर्नको कासन कोट भाषा रामपुर रामपुर भन्ने त सब रिटर्न हुने भन्ने।
ए तपाईँहरूको चाहिँ कोट भाषा। ए हजुर हजुर।
अब त्यो युद्ध त हामी त अब थकित अवस्थामा थियौँ नि त, त्यहाँ लडाइँको कुरा हुनु।
ए हजुर।
त्यसपछि हामी कहाँ गयौँ, अब माथि रोल्पाको होलेरी दबाङ
ए दहबङ। हजुर।
दहबनमा हतियार विन्यास भयो।
ए
हतियार विन्यास त्यहीँ अब सबै सम्झना। त्यसपछि अब घनले र छिनो ल्याएर त्यो अब सेफ्टी बक्सहरू, सेफ बक्सहरू चाहिँ अब फोड्ने काम।
हजुर। सेपक। हजुर हजुर।
त्यसपछि 6 करोड पैसा त्यो भित्र थियो।
त्यो भित्र रहेछ। ए त्यसरी भयो। त्यहाँ कति हतियार कति आयो होला यहाँको अनुमानमा? अब ठ्याक्कै गर्ने कुरो त भएन त्यो ठुलो हुलालमा है।
झन्डै नै स्टोर कब्जा गरिसकेपछि त आयो नि त त्यहाँ। अब दाङको सदरमुकाम घोराई त्यति बेला झन्डै झन्डै अब 400 भन्दा बढी थियो हतियार सबै।
सबै हतियारहरू।
SLR, rifle त आर्मीसँग हुने कुरा भएन। अब अरू पुलिस पनि कब्जा भयो, त्यहाँबाट आयो।
पुलिस पनि कब्जा भयो नि त हो।
त्यसपछि अब तुरन्त मटारदेखि लिएर बम, अब त्यसपछि अब रकेट लन्चर हेर्नुहोस्, रकेट लन्चर पनि अब आए, त्यो सबै भयो
हजुर हजुर हजुर। त्यसको गोलाहरू पनि टन्नै थियो होला।
टनै पुरै ट्रक आएको ट्रक भरिसकेपछि त आइसक्यो नि।
ट्रकमा हालेर त्यस्तो अवस्था भयो है त्यहाँ।
त्यसमा हामी सुरक्षित फेरि आयौँ।
हजुर।
फेरि त्यति बेला अलिकति माथि त्यो कोइलाबास भन्दो रहेछ, त्यहाँदेखि माथि आउँदाखेरि ट्रक पल्टाउन थालेको थियो एकजनाले।
ए
त्यसपछि त्यहाँ चाहिँ हामीले फेरि अब उसलाई पनि ड्राइभरलाई पनि बचायौँ, त्यो हतियार
ए किन त्यो? ए हतियार पल्टाइदिने उसले जानी जानी त्यो आर्मीकै मान्छे हो कि
पल्टाइदिनका लागि जानी जानी त्यस्तो होइन, कसको हो त्यो थाहा भएन, तर चाहिँ किन गर्नु बाहिरको त्यो अब ट्रक त ल्याउनु पऱ्यो नि त त्यहाँ अब राखेका ट्रकहरू त्यो गराइसक्यो।
बाहिरको? ए ओ हजुर हजुर।
ल्याउँदाखेरि
उसले चाहिँ त्यो हतियार नष्ट गर्नलाई
नष्ट गर्नलाई पल्टाउन थाल्यो।
उसले ए
त्यहीमा चाहिँ म थिएँ फेरि है, अगाडि बसेको त्यहाँ किन गर्नुहुन्छ यस्तो भनेर मैले चाहिँ अब त्यो जवाब दिइसकेपछि उसले पनि दियो, सर यसले तान्दै तान्दै त यति लोड छ होइन, हतियारको लोड छ भने तान्दैन कि तान्नुहोस् भन्न भने बिस्तारै लिनु नि त हामी झर्छौँ बरु बिस्तारै हिँड्छौँ भनिसकेपछि उसले बिस्तारै लियो माथि।
हजुर हजुर। ए त्यही बजारको एकजना कुनै ट्रक ड्राइभर हुनुहुन्थ्यो उहाँ चाहिँ।
कुनै ड्राइभर हुनुहुन्थ्यो,
ए त्यसलाई चाहिँ तपाईँहरूले उसको मनोभावना त बुझ्नुभयो, यसले यसो गर्नु खोजिरहेछ भनेर।
बुझिरहेछ भन्ने कुरा होइन, लैजानुहोस् त न अरूले चाहिँ केही भनेन, यति चाहिँ दायाँ नहो बिस्तारै लैजानुहोस्, ट्रक चाहिँ यहाँ बाटो यस्तो राम्रो छ, त्यति बेला कच्ची बाटो त्यो हुनु पनि थियो होला होइन, कोही ब्रेक फेल थियो होला, उसको मनोबलले रूपमा चाहिँ ऊ डाउन थियो होला होइन, नचाहने पनि थियो होला, के हुने मर्छु होला भन्ने थियो, त्योभन्दा चाहिँ यहीँ गरिदिउँ भन्ने खालको थियो होला।
पछि त्यो उहाँलाई चाहिँ केही भन्नु भएन तपाईँहरूले? हजुर। हजुर। ऊ माथि अगाडि जान नचाहने के हुने हो जस्तो पनि थियो होला होइन? हो त्यो यहीँ आफै गरिदिउँ न भन्ने।
त्यसपछि हामी उत्रेर उसलाई चाहिँ बिस्तारै हिँडाल, हामी पछि पछि आउँछौँ भनेर हतियार पुरै एलर्टका साथ हामी अगाडि बढ्यौँ।
ए ए हजुर हजुर। ए त्यस्तो अवस्था भयो।
दमन पुर्याइयो, लगभग पुर्यायो।
ए हजुर।
त्यसपछि त्यहाँबाट अब जाने भयो
ए त्यस्तो रह्यो है त्यहाँको अवस्था।
एकदमै।
हजुर। भनेपछि त्यहाँ चाहिँ आर्मीहरू कस्तो अवस्थामा थियो, सुतिराखेको अवस्थामा भन्ने सुनिन्छ प्रायः जसो इन्टरभ्यूहरूमा होइन? मैले धेरै हेरेको छु यस्ता इन्टरभ्यूहरू।
त्यो होइन उहाँ सुतिराखेको थियो होला त्यति बेला सायद होइन, सेन्ट्री इन्टेलिजेन्स तिनी सबै हुने थियो होला।
सेन्ट्री त अब हुने कुरो भइहाल्यो। हजुर
तर उसको पनि अब आर्मी त जब मैले योभन्दा अगाडिको पाटोमा भनेको छु, अब आर्मीलाई चाहिँ लडाउन खोजिएको छ भनेर चाहिँ अब होला नहोला, तर चाहिँ त्योबाट सुरुवात हुन्छ।
हजुर हजुर हजुर
तर चाहिँ आर्मी चाहिँ लड्न खोजेको तयारी थियो त्यति बेला। अब उहाँहरूको शब्द त हामी राजनीति वैचारिक रूपमा हतियार रूपमा होइन, अब जनताको साथ गर्दै हामी परिपक्व थियौँ भने त्यति बेला।
हजुर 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 हजुर।
अहिले चाहिँ के उहाँहरूको चाहिँ के थियो भने अश्लील शब्द क्या प्रयोग चाहिँ अश्लील शब्द गर्ने, रन्डीका छोरा हलासो फला, अब त्यस्तै त्यस्तै भनौँ, अहिले त दुनियाँले बुझिरहेको छ नि त त्यो।
ए त्यो प्रयोग हुन्थ्यो। हजुर हजुर
त्यस्तो भन्दाखेरि अब यो किन भयो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा हो होइन, राज्य पक्षले बुझ्ने कुरा थियो त्यति बेला।
हजुर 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 हजुर।
हामीले त्यस्तो चाहिँ अब भनौँ न यस्तो गर उस्तो गर, हामीले मात्रै के भन्थ्यौँ भने कासन हाम्रो के थियो भने कमान्डर बाहेक हामीले भन्दैन थियो, हामीले कसैले नभने होइन, हतियार बुझाऊ ज्यान जोगाऊ भन्नेसम्म हामी चाहिँ सकिन्थ्यो।
अरू कसैले पनि नभने, नबोल्ने भन्न सकिन्थ्यो।
तर त्यहाँ उपरान्त हामीले गर्न मिल्दैन थियो। हामी अनुसार माइकिङ कमान्डरले मात्र हतियार बुझाऊ ज्यान जोगाऊ भन्ने, हतियार बुझाउनुहोस् ज्यान जोगाउनुहोस् भन्ने मात्रै थियो।
माइकिङ गरेर चाहिँ कमान्डरले मात्रै गर्ने। हजुर
हामी त लडिरहेको छौँ नि, बाहिरबाट माइकिङ गर्दा त्यहाँ त अब हुन्छ नि, माइक पनि हाम्रो अब सानसानो त्यही त होइन।
हजुर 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 हजुर।
अहिले चाहिँ अब सामान्य ऊ भिडभाडमा चाहिँ भनौँ न अब लट्ठी हानाहान यताउता हुन्छ, त्यति बेला जो प्रयोग गर्छ त्यही हो हाम्रो माइकिङ पनि।
त्यति बेला प्रयोग गर्छ पुलिसले, त्यसरी गर्नुहुन्थ्यो फौजी शैलीले।
अब फौजी शैली, फौजी कार्य, अब हरेक कुराहरू।
हजुर हजुर
तर हामी त आवश्यक परे कार्यकर्ता पनि थियौँ त्यति बेला, आवश्यक परे घाइतेलाई ओसार पसार गर्ने हाम्रो स्वयंसेवक पनि थियो होइन, सेना पनि होइन, अब राजनीतिज्ञ पनि, हरेक कुराहरूलाई चाहिँ अध्ययन सबै थियो
हजुर। सेना पनि होइन आफै होइन। हजुर, अध्ययन होइन सबै कुराहरू थियो, राजनीतिक कुराहरूको अध्ययन होइन।
एकदमै चाहिँ त्यो थियो।
ए त्यसरी हो। हुन्छ, यो कुराहरूलाई हामी यहीँ राख्दै फेरि अब घोराइको कुरालाई यति नै राखौँ, किनभने हामीले धेरै सुनिसकेका छौँ, यहाँबाट थप हामीले जानकारी पायौँ होइन, यहाँको अनुभव अनुभूतिहरू, त्यो हतियार खाना कसरी चाहिँ कब्जा भएको थियो भन्ने कुराहरूको। र यसै क्रममा त्यस पछाडि यहाँ चाहिँ अब हतियार विन्यास गरेर कहाँ कतापट्टि लाग्नुभयो त्यस पछाडि तपाईँ?
हामी अलिकति चाहिँ अब राजनीतिक प्रशिक्षणपट्टि लाग्यौँ।
हजुर हजुर
त्यसपछि हामी कहाँ गयौँ भने चाहिँ अब दुश्मनको मनोबल गिरेको छ।
हजुर
त्यसपछि चाहिँ अब शक्ति विन्यास गरेर अब ठाउँ ठाउँमा चाहिँ आक्रमण गर्नुपर्छ भन्ने भयो।
हजुर हजुर।
त्यो भनिसकेपछि एउटा टिम रातामाटा, यो रोल्पाको रातामाटा रिपिटर टावर, त्यसपछि एउटा चाहिँ गयो माथि डोल्पाको जुफाल पनि गयो।
रोल्पाको रिपिटर टावर। हजुर। ए जुफल पनि पुग्यो त्यति बेला है?
त्यसपछि अर्को हामी कहाँ गयौँ, कप्पुरकोटको रिपिटर टावरमा।
रिपिटर टावर। ए हजुर हजुर
त्यसपछि त्यहाँ के भयो भने अब योजनाबद्ध चाहिँ अब थियो, ठिक छ।
हजुर हजुर
त्यति बेला मलाई एउटै याद आउँछ कि सबै शक्ति सन्तुलन गरेको बाफीकोट गाउँपालिकामा त्यही अब अहिले पालिका छ, त्यहीँ आर्मी बसेको छ, त्यहीँ हानौँ भन्ने मैले अब सल्लाहको सुझावको रूपमा चाहिँ छलफल गर्दा राखेको थिएँ।
हजुर हजुर। तर त्यति बेला तपाईँ यहीँ आउनु भएको थियो, यहीँ थियो घोराइबाट हानिसकेपछि?
अनि यहीँ हामी त्यहाँ थिएन, हामी चाहिँ घोराइबाट चाहिँ हामी कहाँ थियौँ भनेपछि उहाँ हान्निङदेखि उतापट्टि त्यो के भन्छ उतापट्टि जुङ्गारको बिचमा थियौँ हामी, जुङ्गारमा, रोल्पाको जुङ्गार, त्यहीँ छलफल भएको थियो।
ए हजुर हजुर हजुर। ए
त्यसपछि त्यहाँबाट त अब सिधै जान्छ नि त कपुरकोट जाने बेला जुङ्गार नजिकै अब छलफल गर्दा उहाँहरूले चाहिँ अब मान्नु अब त्यसपछि सल्यानको तिमीले अब भन्ने उतापट्टि छ, कपुरकोटदेखि उतापट्टि त्यहाँ पनि टिम थियो, तर चाहिँ यहाँ हानौँ त्यता नगरौँ भनेर मैले अब कमान्डर कमरेडहरूसँग चाहिँ अब सल्लाह राख्दा उहाँहरूले ठिकै छ दुश्मनको मनोबल गिरेको छ भन्ने कुरा भयो।
हजुर। ए हजुर हजुर
भइसकेपछि अब शक्ति विन्यास भइसकेपछि हामी त ठिक ठाउँमै थियौँ।
हजुर
कपुरकोट जाँदा यति पीडा भएको छ नि हामीलाई, पीडाका एकदमै पीडा होइन।
हजुर हजुर
हामीले चाहिँ आफ्नो आफ्नो कमान्डर चाहिँ अब प्लाटुन कमान्डर निर्माणलाई गुमाउनु पर्यो, शहीद कमरेड निर्माण अहिले यहीँको हाम्रो रवि गाउँकै हुनुहुन्छ, उहाँलाई गुमाउनु पर्यो।
हजुर हजुर हजुर
अब कपुरकोट रातामाटा रिपिटर टावरमा कमरेड विशिष्टलाई चाहिँ गुमाउनु पर्यो, उहाँ चाहिँ अब राजनीतिक कमिसार हो होइन, एकदमै चाहिँ त्यो गर्दाखेरि वकिल पनि हुने हरेक कुराहरूलाई चाहिँ बुझ्दाखेरि अब निर्माण कमरेडको कमानमा हामी गएर दुईचोटि हामी बङ्कर कब्जा गर्छौँ, दुईचोटि फेरि हामी ब्याक हुन्छौँ, उसले गिर्न थाल्छ।
हजुर। कुशल राजनीतिक कमिसार हो, चाहिँ वकिल पनि हुनुहुन्थ्यो पहिला होइन? हजुर हजुर।
उतापट्टि फेरि टिम चाहिँ आएर नै चाहिँ हेर्नुहोस्, हाम्रो कपुरकोटमा हाम्रो टिम नै आएर पो असफल भयो होइन।
कपुरकोटमा। ए
असफल अब किन भयो भन्ने प्रश्न गर्नुहुन्छ भने अब उतापट्टिबाट हाम्रो दुईवटा टिम आएन, हाम्रो यतापट्टिबाट दुईवटा टिम गयो, उसले चाहिँ फल्याङ हानिसकेपछि हामीले चाहिँ के गर्यौँ, मजासँग यतापट्टिबाट लड्छौँ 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 लडिराखेका छौँ, आइपुगेको छैन।
हजुर। ए ए हजुर हजुर। तपाईँहरू लडिराख्नु भएको छ, उतापट्टि आइपुगेको छैन। त्यहाँ त यस्तो डाँडो छ यतापट्टि र उतापट्टिको देखिँदै देखिँदैन।
उतापट्टि दाङ साइडपट्टिबाट अर्को टिम थियो, हामी यतापट्टि गहिरो टिमबाट थियौँ, त्यो जो छ अहिले उता जाने बाटो त्यहाँबाट थियौँ।
हजुर हजुर।
त्यति बेला हेर्नु घाँस त्यो के भन्छ नै त्यो अब सिरुपाते भन्छ नि, गीत पनि छ नि त्यो सिरुपाते भन्ने, त्यही घाँस माथिसम्म थियो, त्यहीमा चाहिँ दौड्यौँ होइन।
सिरुपाते। हजुर हजुर, सिरुपाते। हजुर। ए
त्यति बेला चाहिँ अब साथीहरूले नजानी नजानी पनि पछाडिबाट हाने, तर निर्माण कमरेडलाई लागेको गोली माथि ऊबाट हाई पोस्टबाट लागेको गोली हो, त्यो सिधै छातीमा लागेको थियो होइन।
ए ए
मसँग एलएमजी थियो, मैले फेरि अब पछि यहाँबाट हान्यो भनिसकेपछि भाइ हान हान भनिसकेपछि मैले चाहिँ माथि एलएमजी मसँग थियो, मैले दिएँ तनका,
ए उहाँलाई गोली लागिसकेपछि उहाँले भन्नुभयो हान भाइ भन्नुभयो।
मैले भन्नुभयो हान्नुभयो। त्यसपछि हानिसके माथि हानिसकेपछि मैले चाहिँ उसलाई पनि खसालेँ तल, आर्मीलाई पनि खसालेँ।
ए त्यहाँको आर्मी। ए हजुर
खसाले फेरि अब निर्माण कमरेडलाई त लिइसकेपछि अब एचक्यूमा त लिनु पऱ्यो नि त होइन, हेल्थ पोस्टमा लिनु एचक्यूमा होइन, हेल्थ पोस्टमा लिइसकेपछि हामीले के गर्यौँ, माथि फेरि लड्यौँ।
हजुर। पछाडि पठाउनु भयो। हजुर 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 हजुर
हेर्नुहोस् लड्छौँ, अब हान्छौँ, उसले पनि हान्छ हामी पनि हान्छौँ होइन।
हजुर। ए
त्यसपछि हामीले उसले हान्दा हामी डाउन हुन्छौँ, क्राउलिङ पोजिसन भन्ने हुन्छ नि एलएमजीको त त्यही हो।
हजुर हजुर
16 इन्चदेखि तलसम्म चाहिँ भयो भने गोली लाग्दैन होइन।
हजुर ए त्यस्तो हुन्छ लडाइँमा चाहिँ।
त्यस्तो 16 इन्चदेखि माथि भयो भने टाउकोमा या त चाहिँ यसमा हिपमा लाग्ने हो होइन।
ए हजुर
तर चाहिँ त्यहाँ 16 इन्चदेखि तल सिधा सुत्ने भने त्यो लाग्दैन। ग्रेनेडले या त चाहिँ भनौँ माइनले अब त्यति बेला विस्फोट हुँदा गर्ने हो।
हजुर हजुर
तर चाहिँ त्यहाँ के भयो, मजासँग चाहिँ त्यो उसलाई चाहिँ हान्यौँ भन्ने बेला उसलाई चाहिँ दुईचोटि हामीले त्यति गर्दै पनि दुईचोटि हामीले बङ्कर कब्जा गर्छौँ, फेरि दुईचोटि उसले ग्रेनेड हान्छ र हामी बाहिर आउँछौँ।
ए हजुर हजुर त्यसो नजिकै पुगिसक्नु भएको छ।
न वहीँ के बङ्करमै, उसको बङ्करमा पोस्टमै भनौँ, पोस्टमै चाहिँ अब जाने फेरि आउने जाने आउने त्यस्तो भइरहेको छ।
ए पोस्टमै। हजुर त्यस्तो भइरहेछ, बाहिरभित्र भइरहेछ। हजुर
त्यहाँबाट चाहिँ अब उसले के भन्यो, अब उहाँहरू सबै घाइते भइहाल्नु भयो होइन, घाइते हुनुभयो।
धेरैजना घाइते हुनुभयो त्यहाँ।
तर चाहिँ हामीले चाहिँ हानेको हानै छौँ होइन, अझै लड्नै पर्छ भन्ने हाम्रो चाहिँ अब मनोबलले रूपमा हामी झनै अगाडि बढ्यौँ।
हजुर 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 हजुर
र उसलाई चाहिँ के गर्यौँ, उतापट्टिबाट टिम आएको छैन भन्ने धेरै पछि भयो त्यो होइन।
ए त्यस्तो भयो।
धेरै पछि भइसकेपछि त्यहाँबाट चाहिँ हामी रिटर्न हुन बाध्य भयौँ।
हजुर हजुर
रिटर्न हुन बाध्य भयौँ।
ए पछि पछाडिबाट रिटर्न हुने भन्ने रिटर्नको कासन आयो कि कस्तो हो?
रिटर्न भएर रिटर्न हुने भन्ने बेला कासन भयो। त्यसमा सल्यान शारदा शारदा भन्ने थियो त्यति बेला।
ए रिटर्न हुने।
रिटर्न कासनलाई शारदा शारदा भने चाहिँ र रिटर्न हुनुपर्छ है भनिसकेपछि हामी फेरि हतियार आफ्नै बोकेर फायर गर्दै पछि गर्दै फायर गर्दै पछि गर्दै गऱ्यौँ।
हजुर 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 ए
तल रोड थियो एउटा सानो सानो बाटो, त्यति बेला रोड पनि राम्रोसँग थिएन।
हजुर हजुर हजुर
त्यहाँबाट हामी उता त्यो तिमीले भन्ने ठाउँमा गएर त्यहाँबाट दाङपट्टि लाग्यौँ।
ए
अब निर्माण कमरेड चाहिँ त्यति बेलै शहीद भएकै, अब हामी चाहिँ अगाडि गइहाल्यौँ होइन, अगाडि गयौँ।
ए हजुर
अब किनभने फोर्स उता त उताबाट आइरहेको थियो नि त, फेरि अब दाङको पल्लो साइडबाट आएर रहेछ, सल्यानबाट यता पनि घेर्न लागि हामी त्यहाँ उसलाई चाहिँ छेक्नको लागि आयौँ र निर्माण कमरेड शहीद हुनुभयो भन्ने भयो।
हजुर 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 हजुर
त्यसपछि हामी अब त्यति बेला समीक्षावाला हामी धेरै रोयौँ क्या, त्यति बेला धेरै रोयौँ होइन आफ्नो कमना।
त्यति बेला त्यहाँ चाहिँ आफ्नो कमान्डरहरू गुमाइसकेपछि होइन, कुशल कमान्डर।
अब हामीले चाहिँ त्यति बेला मलाई एउटै याद आउँछ, अब हामीले अझै दुःख पाउँछौँ है एकचोटि भन्न गरिसकेपछि हामी कहाँ गयौँ भने त्यहाँ समीक्षा लगभग 2 दिन भयो होइन। त्यहाँबाट अब गयो, अब उतापट्टि अर्को टिम थियो, तलबाट जाँदा एउटा टिम छुटिहाल्यो त्यति बेला।
हजुर हजुर
अब त्यति अब अहिले उताका कुरा पछि गरौँला। शीतल पार्टी चाहिँ अब आक्रमण गर्यो, उहाँ सफल भयो।
हजुर हजुर
हामी त्यहाँबाट 3 महिना होइन, झन्डै झन्डै 3 महिना उहाँ दैलेख जान पुग्यो।
हजुर
दैलेख पनि एक सपोज भयो।
हजुर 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 ए
त्यसपछि हामी अछाम गयौँ। हेर्नुहोस्, अछाम चाहिँ गइसकेपछि हामी त्यति बेला मलाई मनमा अझै पनि आउँछ, अब गाउँघरका दुश्मनहरू अझै जलमारा राखेका रहेछन् भन्ने त्यति बेला आउँछ क्या मलाई मनमा।
हजुर ए त्यति बेला चाहिँ
अझै पनि तिनी मान्छेहरू जिउँदैछन्, तर त्यो धेरै त अब हामीले पोल खोल्नु भएन, नाम भन्नु भएन, त्यस्तो थियो भोगेको भोगाइहरू।
हजुर भएन त्यति। हजुर त्यति बेला भोगेको भोगाइहरू होइन। अनि त्यसपछि त्यहाँ चाहिँ कपुरकोटमा अलिकति जाउँ, त्यो उतापट्टिको टिम पछि आउनु त आयो तर पछि आयो कि कस्तो रह्यो?
त्यो आएन
आएन, ऊ लड्दै लडेन त्यस के?
नै, लडेन भन्दा पनि उहाँहरूको टिममा के भएछ भने अब एकजना अब त्यो लडेर राति अब बत्ती बाल्न नपाउने रातिको समयमा बम अब त्यो ग्रेनेड विस्फोट भइसकेपछि एकजना शहादत हुनुभएछ, त्यो एक्सपोज भयो भन्ने शङ्का भएर चाहिँ भएर उहाँहरू अब त्यो सञ्चार ल्याउने मान्छेले अनि ढिला ल्याइदिइसकेपछि हिँडेर आउनुपर्ने, अब उतापट्टिबाट गोली चल्या कहाँबाट हुने, अब त्यति बेला त्रासको अवस्था, ढिला भयो।
हजुर ए रातिको समय। हजुर हजुर भन्ने शङ्का पनि भयो। हजुर हिँडेर आउनु पर्ने होइन, चलेछ, अलिकति टाढै घुमेर जानु पर्यो।
अब त्यत्रो चाहिँ नत्र अब त्यति उहाँ हुन्थ्यो भने सञ्चार माध्यम हुन्थ्यो भने त त्यो ठिक्कै टाइममा भने हाम्रो 11:55 बजे हो।
ए हजुर
11:55मा चाहिँ सधैँ जताततै राति आक्रमण गरेका मान्छेहरू हामी, तर चाहिँ त्यहाँ अब उहाँले ढिला गरिदिनु भयो।
हजुर हजुर हजुर
त्यसपछि हामीले अलिकति त्यो 17 जना गुमाउनु पर्यो कपुरकोटमा
17 जना चाहिँ यहाँको टिमबाट होइन।
एकदमै त्यो
त्यो त्यति बेला मैले एउटा इन्टरभ्यू सुनेको थिएँ कपुरकोटको लडाइँको बारेमा जनमुक्ति सेनाबाट, उहाँको युट्युबमा मैले सुनेको अनुसार चाहिँ हामीले चाहिँ ठुलो हतियार लगेनौँ, हामी चाहिँ सानो हतियार लगेर गयौँ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने एलएमजीहरू जिपिएमजीहरू हामी चाहिँ डाँडा डाँडामा राख्यौँ, अलि टाढै भोलि हेलिकप्टर आउँछ र त्यसलाई हान्नुपर्छ भनेर। त्यहाँ त अब घोराई जस्तो त हामीले कब्जा गरिहाल्यौँ, अब कपुरकोट सानो एउटा सानो टुकुडी हो, त्यसलाई चाहिँ हामी सजिलै गएर त्यसलाई कब्जा गरिहाल्छौँ भन्ने हिसाबले पनि त्यहाँ गल्ती भएको भनेर भन्नुभयो। तर केही यहाँले त एलएमजी लगेको भन्नु भएन भनेपछि त्यो कस्तो थियो?
त्यो हामीले तालिम गर्ने, तर चाहिँ अब त्यो त्यति बेला नयाँ हतियार हामीले पायौँ नि, घोराइबाट नयाँ हतियार पायौँ, उहाँहरूले न थाहा पाउन सक्नुहुन्छ है, कन्फ्युज भएर होला।
ए हजुर, कन्फ्युज भएको हुन्छ।
तर जिपिएमजी एलएमजी चाहिँ अब जिपिएमजी हामीलाई चाहिँ अब त्यति बेला कहाँ आउँथ्यो, राइफल चलाए मान्छेलाई जिपिएमजी आउने कुरा भएन।
तर
पहिला बन्दुकबाट सुरुवात, खुकुरीबाट सुरुवात गरे मान्छे, अब अहिले चाहिँ अब त्यहाँ आउने कुरा भएन।
जिपिएमजी पनि हजुर हजुर हजुर, जिपिएमजीको अझै त्यस्तो ट्रेनिङ भएको थिएन।
जिपिएमजीको त त्यसो ट्रेनिङै भएको थिएन भनेपछि अहिले चाहिँ के भने एलएमजी चाहिँ हामीसँग परिपक्व थियो।
ए
हामी भएर मैले भने नि एकदम चलाइरहेको थिएँ, एलएमजी थियो।
एलएमजी चाहिँ लगेर जानुभएको छ। हजुर, तपाईँले चाहिँ चलाइरहनु भएको थियो। मैले सुनेको थिएँ तपाईँले चाहिँ त्यति बेला मैले नभेटे तापनि मलाई चाहिँ सुन्नमा के आउँथ्यो भने सागर दाईले चाहिँ एलएमजी कमान्ड गर्नुहुन्छ, उहाँले चाहिँ एलएमजी फायर गर्नुहुन्छ उहाँको टिमले भन्ने चाहिँ सुनिन्थ्यो र तपाईँले भन्नुभयो पनि अहिले होइन, त्यसरी जानुभएको रहेछ। यसरी चाहिँ त्यहाँ चाहिँ अब असफल भएको थियो होइन, एउटा एक्सपोज भएर अथवा दुर्घटनावश, आन्तरिक दुर्घटनाले गर्दाखेरि।
आन्तरिक दुर्घटनाका कारण अब हामी पुग्न सकेनौँ।
हजुर, समयमै पुग्न नसकेको कारणले। हजुर हजुर
त्यसपछि पुग्न सक्न त सक्यौँ, तर चाहिँ त्यहाँ आन्तरिक दुर्घटना भनिसकेपछि विस्फोट भइसकेपछि एउटा ज्यानै गइसकेपछि अब एउटा टिम आएन, हाम्रो चाहिँ टिम सक्रिय भएर गयो।
हजुर, ए
त्यही भएर म भन्छु बङ्कर चाहिँ हानाहानी एकतर्फीबाट भयो।
हजुर, त्यसै भयो।
त्यस्तो सूचना सञ्चारको कमीका कारण उहाँहरू आउन सक्नु भएन।
ए
त्यसपछि हामी अब आएको भए हामी पनि जान्न थियौँ, बरु अर्को दिन हान्थ्यौँ होला, अलि ब्याक हुनु पर्थ्यो, तर चाहिँ त्यस्तो हुन सकेन।
ओ ओ अलिकति तलै नै ब्याक भएर होइन। त्यस्तो त्यहाँ चाहिँ अब मानौँ तुलनात्मक रूपले पहिलो पटक त्यहाँ घोराहीमा उसको फायर र यता कपुरकोटमा अब त तयारी पोजिसनमा थियो ऊ त अब त होइन, त्यस्तो फायरमा कस्तो रह्यो त्यहाँ चाहिँ, कतिको तेज पेचेलो थियो यता कपुरकोटमा?
घोराइभन्दा पेचिलो कपुरकोटमै थियो।
कपुरकोटमा थियो सानो टुकुटी भए पनि ऊ चाहिँ तयारीमा थियो।
कपुरमा यहाँ सानो टुकुरी पनि तयारीमा थियो। त्यो रिपिटर टावर भनिसकेपछि अब हाई पोस्टमा त्यो छ, अब आर्मी छ होइन, अप्ठ्यारो छ।
हजुर हजुर हजुर, अप्ठ्यारो ठाउँ छ त्यो चाहिँ। हजुर
तर उहाँ चाहिँ अब सुतेको अवस्था अघि भन्नुभयो, त्यो सुतेको अवस्थै होइन, उहाँहरू तयारी हुनुहुन्थ्यो होइन।
हजुर
अब जो भयो जो राज्य सत्ता पक्षबाट आर्मीहरू चाहिँ तयारी थियो, तर हामीले हाम्रा पनि त्यति बेला कहाँ थियो, मैले पहिले भनिसकेको छु कि दुईवटा एसएलआर एउटा गलिल, अब एउटा गलिल थपिएको थियो त्यहाँ, अनि दुईवटा एके 42, एउटा एके 42 थपिएको थियो, एके 47 थपिएको थियो भनौँ न दुईवटा।
हजुर हजुर थियो। हजुर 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 हजुर,
अनि त्यसपछि अरू केही थिएन त्यहाँ, लगभग राइफल बन्दुक त्यहीले त घोराइ कब्जा भयो नि होइन।
त्यही ग्रेनेड अब आफैले निर्माण गरेको।
गिर्नेट त गिर्नेट भइगयो, आफै निर्माण गरे।
हजुर
अहिले पनि हामी अझै पनि भन्छौँ कि गिर्नेट बनाउन हामी तयार छौँ, सामान हुनु पर्यो होइन, त्यसरी त गर्नै पर्छ।
हजुर, त्यो त आइहाल्छ। हजुर
त्यसपछि अहिले चाहिँ अब त्यो पहिला चाहिँ जसले जो भने पनि त्यही थियो हाम्रो अवस्था। अब शक्ति चाहिँ हाम्रो बढी थियो, बन्दुक पनि पड्काउने मनोबलले होइन, अब राइफल पड्काउने मनोबलले रूपले जाने त होइन, आफ्नो पोजिसन आफ्नो अवस्था हेरेर हामीले चाहिँ फौजी कारवाही गर्ने भनेर त चान्चुने थिएन फेरि, होइन, जटिलता पनि थिए, तर जटिलताको बिचमा हामीले सरल सजिलो बनायौँ, सहज बनायौँ होइन।
ए हजुर हजुर हजुर, जानु थियो। थिएन हो। हजुर हजुर हजुर
घोराइ पुरै कब्जा गर्ने भनेर जिल्लाको अब दाङ जिल्लाको सबै गर्ने क्षेत्र गर्ने राप्ती सदरमुकाम हो नि।
हजुर, त्यति बेला राप्ती अञ्चलकै सदरमुकाम हो। हो त्यति बेला।
अब त्यसपछि हामी चाहिँ अब गरायौँ।
हजुर हजुर, यी अनुभवहरू रहे यहाँका चाहिँ कपुरकोटसम्म आइपुग्दाखेरि। त्यस पछाडि अब तपाईँहरू चाहिँ भन्नुभयो यहाँ चाहिँ लम्बी अभियानतिर लाग्नुभयो त्यस पछाडि।
त्यसपछि हामी कप्पुरकोट असफल भइसकेपछि अब मैले भनेको थिएँ त्यति बेला हाम्रा कमान्डर निरन्तर कमरेड देवेन्द्र पुन, शिखर कमरेड होइन, सर्जन घरती, त्यसपछि अरू त अब शहीद हुनु हामी धेरै रोयौँ क्या त्यति बेला, रोएको अवस्था थियो होइन।
हजुर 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 हजुर, ए त्यहाँनिर। हजुर हजुर
शहीदहरूप्रति चाहिँ सम्मान गर्ने, अब त्यसपछि हामी त टुरो भयौँ नि त्यति बेला।
हजुर हजुर
अब त्यसपछि हामी चाहिँ अब गयौँ त्यहाँबाट भिडन्त गर्दै, अब त्यसपछि कहीँ खोटो लाग्यो ट्र्याक्टरमा गएर चाहिँ कतै कतै अब कर्णाली तर्ने बेलामा हामी अब अरू बिचबिचमा किन त्यति लामो गर्ने होला होइन, राकममा गयौँ होइन, बल खेल्यौँ, थालामा गयौँ।
हजुर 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 हजुर
थालामा म एउटा कुरा गर्छु, थालामा हामी हुँदा भलिबल हामीसँग सधैँ नेट र जाली, जाली र भलिबल पम्प हामीसँग अनिवार्य हुने, आफैले बोक्ने होइन टिममा होइन, जति बेला अवसर पर्छ त्यति बेला खेल्ने भनेर लिन्थ्यौँ।
हजुर, ए आफैले बोकेर लाने टिममा। हजुर
त्यसपछि अब त्यहाँ चाहिँ के भयो भने चाहिँ अब उमा भुजेल होइन, उताबाट चाहिँ गोर्खाबाट जेल ब्रेकवाला होइन, त्यसपछि अब उहाँबाट सुर्खेतबाट जेल ब्रेक दुईजना, उहाँहरूको नाम मैले थाहा पाएन, एउटा चाहिँ के भन्ने हो, एउटा चाहिँ कलाकार उहाँ अहिले शहीद भइहाल्नुभयो जाजरकोटमै होइन।
ए हजुर ए हजुर हजुर
उहाँहरूको चाहिँ समरका यात्रीहरू अब गीत गाउने कमरेडको नाम मैले भुलेँ अहिले होइन उहाँहरू।
हजुर
त्यसपछि एउटा के भन्ने चाहिँ अब हुनुहुन्थ्यो त्यहाँ, अब तिनजना है दुईजनाले जेल ब्रेक गर्नुभयो।
हजुर,
उताबाट उमा भुजेल लडाकु भन्दा पनि राजनीतिज्ञ हुन्, अहिले चाहिँ केन्द्रीय समिति सदस्यमा हुनुहुन्छ उहाँ होइन।
उमा भुजेल भनेको लडाकु नै हो। हजुर ए हजुर
उहाँले चाहिँ जेल ब्रेक गर्नुभयो। त्यति बेला हामीले सुन्यौँ, हामी झनै हौसला बढ्यो, ल अब जेलमा यत्रो सङ्कटकाल बेला अब आर्मी भन्दा नि पुलिस भनौँ न हिरासतबाटै अब बाहिरबाट सुँगुर त्यो खोलेर होइन त्यस जाने बेलामा त हाम्रो त मनोबल बढ्यो, ल आउनुभयो है भन्ने भयो।
ए हजुर आर्मीको जेल, पुलिस। हजुर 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 हजुर।
ठिकै छ भने उहाँ पनि हामीले स्वागत गऱ्यौँ दुईजना अब जेल ब्रेकलाई ब्रेकर अब उहाँका सुर्खेतबाट उताबाट पनि यस्तो भयो भन्ने कुरा भइसकेपछि त्यहाँबाट हाम्रो चाहिँ अझै अगाडि बढ्ने कुरो भयो।
ए हजुर हजुर।
त्यसपछि उहाँको कर्णालीको राकमबाट हामी अब कालीकोट झन्डै राति हिँड्यौँ।
ए ए हजुर हजुर
राति हिँडेर हामी म्यानमामा गयौँ, कालीकोटको म्यानमामा।
हजुर।
त्यहाँ चाहिँ एक हप्ता बस्यौँ।
ए
त्यति बेला मेला लाग्दो रहेछ त्यहाँको, के शहीद मेला के के हजुर।
म्यानमारमा।
त्यहाँ गएर हामी देउडा पनि नाच्यौँ।
हजुर। ए
पासाङ कमरेड, अथक कमरेड, को को सबै कमरेडहरू त्यहाँको राजनीतिक रूपभरि सबै वहीँ।
ए
अब माथिल्लो नेतृत्व भन्दा पनि तल हाम्रो फौजी उसमा जनमुक्ति सेनाका कमान्डरहरू उहाँहरू नाच्ने बेलामा उति बेला अथक कमरेडको नेतृत्व थियो जस्तो लाग्छ उता उहाँ म्यानमामा होइन, कालीकोट जिल्लामा।
हजुर। फौजी नेतृत्वहरू। हजुर। ए हजुर हजुर
त्यहाँ एक हप्ता बसिसकेपछि त्यहाँबाट चाहिँ एक हप्ता बसेर अगाडि बढ्यौँ
हजुर। अगाडि हिँड्नुभयो दैलेखतिर,
अछाम।
अछामतिर लाग्नुभयो। अनि त्यस पछाडि अछाममा कति दिन लगाएर पुग्नुभयो, केही याद छ त्यस्तो?
त्यहाँ 2 दिन।
2 दिन लगाएर। ए हजुर।
अब ठुलो हिमाल थियो हेर्नुहोस्, हिमाल अब त्यत्रो चाहिँ अब बम बारुद गोली गट्ठा, त्यसपछि चाहिँ अब परे आफ्नो रासन पानी हरेक कुरा, अब चामल र चिनी मिसाएर लिने कुरा।
हजुर हजुर हजुर
अब हामीले त्यहाँ उतापट्टि गइसकेपछि फेरि भाषै नबुझ्ने, उहाँहरू भाग्ने, अब त्यसो 100 बज हुन्छ भनेर हामीलाई डर।
हजुर हजुर। भाषा नबुझ्ने। हजुर। अँ
अब एउटा टिम अब साफे बगरतिर लाग्यो अछामको, त्यसपछि हामी कहाँ लाग्यौँ, मङ्गलसेन सदरमुकामतिर, अछामको मङ्गलसेन सदरमुकामतिर लाग्यौँ।
ए हजुर। मङ्गलसेनतिर। हजुर हजुर। ए
त्यसपछि म त्यति बेला फेरि रिजर्भमा थिएँ, माइन यत्रो बोकेको छु हेर्नुहोस्, 10 किला माइन बोकेको छु। अब अगाडि चाहिँ रक्तिम कमरेड हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले फेरि शहीद भइहाल्नुभयो उता पूर्व गएर, उहाँको उहाँ हुनुहुन्छ तल पक्रैयाको हुनुहुन्छ पूर्तिम काँडा।
हजुर हजुर। हजुर। घाटाको। हजुर हजुर।
त्यसपछि हामी चाहिँ त्यहाँ गइसकेपछि अब 2 दिन लाग्यो उतापट्टि भात खाने खाने नखाने त्यस्तै त हो नि, अलिकति आतुर भइहाल्छ नि।
अँ त्यही त। हजुर हजुर हजुर
100 बज भने यति दुःख गरे हामी यहाँबाट अब 4-5 महिना लागेको छौँ हेर्नुहोस् है।
हजुर हजुर।
अनि यता गर्दा उता गर्दा त 4-5 महिना लाग्यो। त्यहाँ चाहिँ अब भाषाको हिसाबले भोगाको हिसाबले त्यहाँ 3 महिने लेक भन्ने या त के लेक भन्छ त्यो सायद पछि चाहिँ त्यो अब फोन गरेर सोधौँला होइन।
भाषाको हिसाबले, भूगोलको हिसाबले हरेक कुराहरू चुनौतीपूर्ण रह्यो। हजुर हजुर।
र त्यहाँ चाहिँ के छ भने पुरै चाहिँ बाटो हेर्नुहोस् यस्तो छ कि हावाले लियो भने लियो, त्यसपछि अप्ठ्यारो पुरै निगा लागा सानसानो गरेर त्यही गरायो भने गयो, न त त्यो ठाडो परेर जाने, अब त्यहाँ चिप्लो भने गयो
अप्ठ्यारो छ एकदम। अँ चिप्लो। अब त्यत्रो फौजी हिँडिरहेको छ होइन, पुरै चिप्लो बनायो।
भिजिरहेछ, त्यही पनि अब बिस्तारै उ गरेर होइन जानुपर्ने।
ए अब यता जस्तो रुकुम रोल्पा जस्तो आधार इलाका जस्तो अब अलिकति सपोर्ट हुने कुरो पनि भएन त्यतातिर होइन?
हजुर त्यो भएन।
हजुर, त्यो चुनौतीहरू भयो त्यहाँ।
चुनौतीहरू भए आधार इलाकाबाट चाहिँ अब उहाँ अब शहीद इलाकामा हान्ने भन्ने त्यो त्यति बेला फेरि के थियो भने मध्यवर्ती चुनाव थियो।
हजुर हजुर
मध्यवर्ती चुनाव बहिष्कारको लागि अब हामीले पनि त अब पर्व त मनाउनै पर्यो नि, फौजी रूपले हामीले पर्व त मनाउ, राजनीतिक रूपले, साङ्गठनिक रूपले, सबै रूपले चाहिँ हाम्रो पर्व थियो त्यति बेला।
हजुर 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 हजुर। ए हजुर
त्यति बेला शहीद अब आतङ्कको लागि उसले चाहिँ भनौँ न अब मध्यवर्ती चुनाव अब राजाले गरिराखेको अवस्थामा हामी चाहिँ त्यहाँ गएका हौँ।
हजुर हजुर। ए
त्यति बेला तोकेको अब 4-5 दिन थियो, त्योभन्दा अगाडि नै हामीले त्यो बहिष्कार गऱ्यौँ आक्रमणबाटै, त्यस्तो थियो।
हजुर। ए हजुर हजुर हजुर। यहाँ चाहिँ अब त्यहाँ पुगिसकेपछि निकै भीषण लडाइँ भयो त्यहाँ।
भीषण एकदमै भयो।
तपाईँ चाहिँ
राति अब 11:55देखि हाम्रो त सधैँ त्यही हो होइन, त्यही टाइम हुन्थ्यो, त्यही भएको थियो।
प्रायः जसो त्यस्तै त्यही टाइम हुन्थ्यो होइन? रुकुमकोटमा पनि 11:55मै भएको थियो पुलिस चौकीमा कि, मलाई त्यो याद छ।
पुलिसहरू पनि त्यही 11:55मा हुन्थ्यो।
हामी त्यहाँ जाँच गर्न गए बस्या हो भनेर डेरा गरेर। ए
त्यो भइसकेपछि हामी चाहिँ 11:55बाट हामी 11 बजे बिहान 11 बजीसम्म लडिराख्यौँ, 12 घन्टा लडिराख्यौँ।
बिहान 11 बजी 12 घन्टा। हजुर। यहाँ चाहिँ यहाँको चाहिँ आर्मी चाहिँ कतापट्टि थियो? आर्मीतिर तर्फ थियो र पुलिस तर्फ थियो?
हाम्रो सिडिओ त्यो अछामी राजा उसमा उहीँ बस्दो हुनुहुन्न अब सिडिओ अहिले चाहिँ जति अब मरे पनि उहाँहरू चाहिँ अब त्यहीमा बस्नुहुन्न चाहिँ उहाँहरू चुनावको लागि जानुभएको रहेछ, खास गरी मध्यवादी चुनावको लागि, नत्र भने त्यहाँ नहुने।
ए हजुर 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 हजुर।
राजाको घर अछामी राजा भनेर त्यहाँ एकदम राम्रो छ क्या ठाउँ, त्यहीमा थियौँ, त्यहाँ थियौँ।
ए दरबार चाहिँ पुरानो दरबार। हजुर।
त्यसपछि डिएसपी कार्यालयमा हामी त्यहाँबाट उहाँहरूलाई चाहिँ कब्जा गरेर तल ल्याइसकेपछि त्यस उता उहाँहरूलाई चाहिँ अब कमान्डर कहाँ बुझाइसकेपछि हामी चाहिँ डिएसपी कार्यालयमा गयौँ।
त्यहाँ चाहिँ हजुर। हजुर।
त्यहाँ भीषण लडाइँ भयो।
ए, त्यहाँ लडाइँ भयो। ए हजुर हजुर
अनि त्यति बेला एकजना चाहिँ हाम्रो शहीद उपहार, त्यसपछि चट्याङ, उहाँहरू चाहिँ अब हाम्रो तर्फबाट चाहिँ रुकुमबाट झन्डै त्यो 4-5 जना शहीद हुनुभयो।
हजुर। शहीद हुनुभयो। ए
मैले देखेको देखेँ। पहिला चाहिँ डिएसपी कार्यालयमा जाँदा ठिकै छ, उतापट्टि नजानु होला भन्न भनेको थियो, त्यहाँ अर्को पारिरहेको छ, त्यहाँ नजानुहोस् भनेर त्यहीँ हानिदिएछ फेरि उहाँलाई चट्याङ कमरेडलाई।
ए ए उताबाट हान्थ्यो। हजुर हजुर।
अनि त्यसपछि शहीद हुनुभयो भन्ने अब लडाइँको कुरा त भइहाल्यो, हरेक कुराहरू कुरा आफूलाई आफूलाई संरक्षण गर्ने कि अब हरेक कुरा कमान बिना चाहिँ बाहिर गइसकेपछि अब अझै ढल्नुपर्ने अवस्था देखिन्थ्यो, त्यो भएन, ठिकै छ।
भइहाल्यो अब के होइन। हजुर हजुर हजुर। ए हजुर हजुर।
धेरै राम्रो अब लडाइँ चाहिँ सफल भएको, माथि आर्मीको कुरामा आर्मीमा पनि सफल भयो, हाम्रो पनि सफल भयो।
त्यहाँ चाहिँ सफल भयो। हजुर।
त्यो अलिकति डिएसपी कार्यालयमा 2-4 जना बचे।
त्यहाँ पुलिस चाहिँ।
अब सिडिओ पनि मरे, सिडिओको श्रीमती पनि मरे। त्यो त मध्य चुनावलाई चाहिँ भनौँ देश उथल पुथल बनाउन एकदम भ्रष्टाचार गर्न त त्यहाँ गइरहेको थियो नि, त्यसको लागि हामी तत्परता थियौँ।
हजुर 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 हजुर।
अब हामीले चाहिँ अब पछि के भयो, उहाँहरूको चाहिँ अब उहाँलाई पनि अब गोली हानिएछ
हजुर हजुर। त्यो रह्यो। अब त्यति बेला चाहिँ जनमुक्ति सेनाहरू भेरी कर्णालीतिरको टिम थियो कि अथवा यताको मात्रै कस्तो थियो?
नै। अब देशव्यापी रूपमा केन्द्रित थियो, देशव्यापी जिल्लाहरू हान्ने कुरामा सबै एकजना हाम्रो टिम मात्रै छुटेको, एउटा कम्पनी छुटेको थियो।
देशव्यापी रूपमा सुदूरपश्चिमबाट पनि आइरहेको थियो समग्र रूपमा सङ्कलन, शक्ति सङ्कलन। ए
त्यति बेला हामीले शीतलपाटी हान्यो हाम्रो टिमले। त्यो बचेको टिमले शीतलपाटी हान्यो।
ए त्यो बचेको टिमले
त्यसमा चाहिँ निरन्तर कमरेड हाम्रो यहाँ निरन्तर सन्तोष होइन, सन्तोष खड्का मैले भन्थेँ अस्ति, त्यो चाहिँ उहाँहरू छुट्नु भएको थियो।
उहाँहरू चाहिँ यतै छुट्नु भएको थियो। हजुर हजुर
उहाँको कमानले यहाँ चाहिँ अब त्यसपछि हामीलाई सजिलो वातावरण भने उताबाट आउने, अब यता पनि रहेछ है टिम भनिसकेपछि हामी उताबाट मजासँग आयौँ क्या, दैलेख हुँदै रिटर्न हुने बेला पूर्व आउँदाखेरि
हजुर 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 हजुर। ए पछि रिटर्न हुने बेला चाहिँ यता फेरि पूर्वतिर आउँदाखेरि ए भनेपछि सँगसँगै थियो त्यो बचेको यतै रहेको छुटेको टिमले यता हानेर सल्यानको शीतल पार्टीमा।
छुटेको टिमले यता हान्यो सल्यानको शीतलपाटीमा
त्यहाँ मैले देखाएको थिएँ, त्यहाँ म दाङतिर जाँदै गर्दाखेरि पुरा आगो लागेको भर्खरै हानेको भन्ने सुनेको थिएँ। त्यसरी छुटेको टिमले राखेको छ।
त्यही छुटेको टिमले हान्यो।
हजुर।
एउटा कम्पनी छुटेको थियो, त्यसलाई पनि आर्मीले रोकेको थियो त्यति बेला, रोकेर छुटेको।
ए ए रोकेर छुटेको हो त्यो, नत्र सहभागी हुनुपर्ने।
अब त्यो आर्मी सहभागी हुनुपर्ने छुटिसकेपछि उहाँहरूले चाहिँ हान्नुभयो,
ए हजुर हजुर। ए एउटा कम्पनीले अब त्यहाँ त नजिकै सदरमुकाम छ सल्यानमा, तर त्यो आउन सकेन त्यो।
सकेन। माथि टापुमा छ, तल चाहिँ हानिसकेपछि त्यो पनि त्यही जति भए पनि लडाइँ खरखजाना हात हतियार अब तलास गर्दा सर्च गर्दा अब त्यो आधा एक घन्टा लाग्ने, एक घन्टा पनि हुँदैन क्या त्यति बेला।
हजुर। ए हजुर हजुर
सब टिम हुन्छ, ग्रुपिङ राम्रो हो नि जताबाट भने।
हजुर हजुर
अब त्यसमा झ्याप झ्याप जाँदा यता उता छ, आफूले पुग्यो, त्यसपछि यस्तो छ है जानकारी गराए भइहाल्थ्यो त्यति बेला, त्यस्तो हुन्थ्यो।
हजुर। ए हजुर
अब शहीद भएपछि अब कोही चाहिँ अब गोली लागेर चाहिँ ढल्यो भने उसलाई चाहिँ घाइते भयो भने उसलाई उचार फेरि अब स्वयंसेवक पनि त्यही हुन्थ्यो, सबै तयारी हुन्थ्यो, स्वयंसेवक हुन्थ्यो।
हजुर। सबै तयारी हुन्थ्यो, सबै व्यवस्थापन कसरी गर्ने भन्ने कुरो।
त्यसपछि अब व्यवस्थापन कसरी गर्ने सबै हुन्थ्यो क्या।
हजुर हजुर
त्यसमा चाहिँ त्यति अब लडाइँमा त्यति अप्ठ्यारो छैन। जस्तै आर्मीको पनि के हुन्थ्यो भने अब एसक्यू हुन्थ्यो, हेडक्वार्टरबाट अब निर्देशन भएपछि उहाँहरू त अब सबै त उहाँहरू त तलबै हो नि, तलबै भत्ता खाएर पो गरे।
हजुर। त्यही त हजुर
हामी त राजनीति अब साङ्गठनिक यो शक्ति सबै रूपमा चाहिँ स्वस्फूर्त मनोबलियो रूपमा निस्वार्थ रूपले हिँडिसकेपछि अब घर परिवार सबै हिँडेको मान्छे
हजुर। स्वस्फूर्त होइन, निस्वार्थ तरिकाले। हजुर। आफ्नो घर परिवार सबै छोडेर हिँडेको, अब केही मोह लोभ लालच थिएन त्यति बेला होइन त्यति बेला।
त्यति बेला केही थिएन। अहिले चाहिँ उहाँहरूले पनि त गरिराख्नु भएको छ र अब के गर्ने होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब हामीले धेरै अब खोजीनीति नगरौँ, उहाँहरू त अब कम्तीमा सानो अब देशको भक्ति भइसकेपछि त त्यही अनुसार बस्नुपर्छ।
हो हजुर
अब हामीले चाहिँ अब दुःख पायौँ त्यति बेला।
हजुर हजुर।
अहिले चाहिँ अब तलबै भयो भने उहाँहरू हुनुहुन्छ, अब देशभक्ति भयो भने उहाँहरू हुनुहुन्छ, सबै हुने कुरा चाहिँ एक ठाउँमा छ, हामी हाम्रो ठाउँमा छौँ।
हजुर। त्यही त। हजुर हजुर। त्यही त। अब यस्ता अनुभवहरू रहे। त्यस पछाडि यहाँहरू चाहिँ यता रिटर्न हुनुभयो। यहाँहरू चाहिँ कताबाट रिटर्न हुनुभयो पछि चाहिँ?
हामी त्यही ए रुकुमको के अरे कालीकोटको अब त्यही राकुम हुँदै फेरि थाला नौमूल्य हुँदै नौमूल्यबाट हामीलाई अब दुई ठाउँमा थियो।
यतै यही एरियामा आउनुभयो कि अथवा यहाँको ठिक छ? हजुर हजुर।
एउटा टोली जुम्लापट्टिबाट आयो।
ए हजुर।
हामी चाहिँ ठ्याक्कै कहाँ आयौँ भनेपछि त्यो बेलटापु मेला थियो है त्यति बेला,
ए यता सानीबेरी गाउँपालिका अहिलेको।
सानोभेरी गाउँपालिका हो, अहिलेको सानोभेरी गाउँपालिका बेलटापु मेला थियो।
ए हजुर।
त्यसमा चाहिँ हामी सहभागी हुँदै फेरि अब चौरदारी होइन, यता रिम्नाबाटै यतापट्टि त्योबाट अब राति राति हिँड्ने कता हो कता त्यो थाहै भएन, अब कहाँबाट कहाँ के भन्ने त्यहाँ केही थाहा भएन।
ए चौरचारी हुँदै आउनुभयो रिम्ना? ए कता हो रातिको टाइम? हजुर हजुर
त्यसपछि हामी आयौँ सिमली आयौँ। सिमलीबाट चाहिँ अब तल चौरदारीबाट पुल पाल्नपट्टि थिएन हेर्नुहोस्।
त्यति बेला।
त्यहाँबाट फेरि पुर्तिमगाडा गएर पुर्तिमगाडादेखि सब बिनेर ल हामी चाहिँ एकचोटि घर छुट्टी जान्छौँ है भनेर छुट्टी जाँदाखेरि अब त्यहाँबाट शिखर कमरेडको उसमा होइन, निरन्तर कमरेडको अब कमानमा हामी चाहिँ दुइटै कमान भनौँ अनि आयौँ।
हजुर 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 हजुर।
अब त्यति बेला दुश्मनहरू यहाँ सलबलाई लागेको अवस्थामा अनि त्यसलाई खसी काटी खायो होला नै पहिला भन्ने कुरा थियो, त्यो खसी पनि काटी खाएका छन्, तिनी मान्छेहरूलाई पनि भेटा, त्यस्तो पनि भयो होइन।
ए ए त्यस्तो भयो। हजुर
अब विशिष्ट कमरेड विशिष्ट, त्यसपछि निर्माण अब ढलिसकेपछि यहाँ त दुश्मनहरू सलबलाई राखेको अवस्था थियो, त्यसलाई चाहिँ अब हामीले निहालिरहेका थियौँ।
हजुर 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 अँ
अनि त्यहाँबाट आइसकेपछि हामीले अब यहाँ छुट्टीमा आउने कुरा भने एकचोटि रेस्ट गरौँ होइन, राजनीतिक कार्यकर्तासँग सेनाले भेटघाट गरौँ, सबैको अनुभव सुनाऊ भनेर त्यहाँबाट आइसकेपछि हामीले राजनीतिक बेला कहाँ गऱ्यौँ, परिपूर्ण गऱ्यौँ।
हजुर ए हजुर। ए यहाँ हुन्थ्यो त्यति बेला?
त्यसपछि वासस्थान हाम्रो यही हो, यहाँ त्यति बेला यहाँ थियौँ, हतियार पनि यहीँ हुन्थे, सबै चाहिँ यो ठाउँ यसलाई पनि सबै मसँग यहीँ थियो, यही ठाउँमा यही राख्थेँ।
ए हजुर हजुर। सबै त्यो एलएमजी तपाईँसँग थियो यहाँ, यही ठाउँमा लिएर राख्नुहुन्थ्यो अनि उतापट्टि चाहिँ भेला गर्ने, हतियार यहाँ राख्ने, चाहिएको भन्ने।
आउने यदि चाहिँ आर्मी, अब आर्मी परिचालित भयो भने बाफीबाट हामीले पाल्नापट्टि पनि अब त्यो कैलदेउबाट जो मास्टरमा अब शिक्षकहरू माऱ्यो भने त त्यति बेला हामीले पनि त्यहाँबाट हान्यौँ।
ए ए त त्यहाँ हानेको भन्ने मैले सुनेको थिएँ, त्यो तपाईँहरू हुनुहुन्थ्यो?
त्यो मैले हानिदिएको एलएमजीमा, एलएमजीबाट तल सालगारीबाट पाल्नापट्टि कैलदेउ या त छिङ्ग कैलदेउ हाने, कहाँ पुग्थ्यो गोली थाहा भएन।
ए बाँकीकोट कहाँनिर टापुबाट? ए
तर त्यति बेला हाम्रो अथको श्रीमती अब उषा होइन, उषा कमरेड हुनुहुन्न रहेछ।
हजुर अच्छा।
त्यहाँबाट अब त्यो उहाँहरू चाहिँ त्यो अब सर्चको लागि जानुभयो, त्यो उहाँहरूलाई हानिदिएको हेर्नुहोस्। अब फेरि आफूलाई होइन, उहाँहरू भागाभरि पछि चाहिँ अब अलिकति यस्तो यस्तो भएको थियो, हामीलाई के थाहा त, हामी भर्खर आएछौँ भन्ने कुरा भयो।
ए आफ्नैलाई पऱ्यो, अब थाहा भएन होइन टाढा। हजुर हजुर।
अब उसले फेरि कैलदेउ रहेछ हेर्नुहोस् आर्मी माथि कैलदेउबाट चाहिँ स्कुलमा र त्यसपछि हान्यो यहाँ बाफीकोट पुरै चाहिँ अब पारिबाट अझै एकजना हुनुहुन्छ डक्टर नि हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ होइन।
आर्मी माथि कहिलेमा बसेर स्कुल लिएर पारिबाट हानिरहेको थियो।
अहिले छिन्खेतमा उहाँको चाहिँ के छ, मेडिकल छ क्या, माथि चाहिँ हान्यो जानकी मल्ल, जानकी मल्ल थाहा होला, त्यहाँ माथि चाहिँ टिनै चाहिँ उ गराएको थियो त्यति बेला, पहलै पारेको थियो त्यति बेला होइन।
ए हजुर। जानकी मल्ल पाल पारेर। ए पारिबाट उसले पनि एलएमजी हान्यो लङ रेन्जको
त्यहाँबाट आइसकेपछि फेरि हामीले हतियार ल्याउने, यहाँ राख्ने, फेरि जाने,
राख्ने। हजुर। त्यो दुःख गर्नुहुन्छ है?
त्यति छ, त्यति गर्थ्यौँ। के गर्ने,
त्यस्तो गर्नुहुन्थ्यो। ए भनेपछि त्यहाँबाट सिमलीबाट यता आउने टिम घरतिर अब घर गाउँघरमा आफ्नो एरियामा भेटघाट गर्ने भन्ने तपाईँहरूको जनमुक्ति सेनाहरूको कति जति टिम थियो त्यति बेला?
हाम्रो एउटा प्लाटुन यहाँ आउने, यता एउटा प्लाटुन हाम्रो प्लाटुन थियो।
ए यताको प्लाटुन यहाँ आएको थियो। ए
हामीलाई भव्य स्वागत चाहिँ बाटो बाटोमा थियो, सिमलीमा पनि थियो, गराइला थियो, त्यसपछि यहाँ माथि मेलचौर स्कुलमा थियो, त्यहाँ कार्यक्रममै थियो।
हजुर हजुर हजुर। ए
अनि त्यसपछि यहाँ गाउँ गाउँमा जता भयो मालै माला हुन्थ्यो, स्वागत गरिन्थ्यो।
त्यति बेला चाहिँ स्वागत गरिन्थ्यो जनमुक्ति सेना जनताबाट है?
हामी हर्षित थियौँ, खुसी हुन्थ्यौँ, अब सफल भनेर आयो, नत्र भने अब हारेको भए त हामी घर आउँथ्यौँ होला नि त।
हजुर हजुर हजुर। ओ ओ
कप्पुरकाेट हारेको भए होइन, हारेर चाहिँ घर जहाँ बस्नुपर्छ भनेको भए हामी घर आउँथ्यौँ होला नि, यता चाहिँ यहाँ जनभेटघाट गर्थ्यौँ होला।
हजुर
हामी त अभियानमा लागिसक्यौँ नि त, अब एउटा लम्बे अभियान नै हो त्यो।
हजुर। ए उता गएर सफल। ए त्यसरी चाहिँ तपाईँहरूले विभिन्न कारबाहीहरू फेरि कुनै ठाउँमा हारे तापनि कुनै ठाउँमा चाहिँ त्यसलाई फेरि जितमा परिणत गर्दै फेरि जनताहरूसँग त्यो घरसँग खुसी बाँड्दै सन्देशहरू बाँड्दै अगाडि बढ्नुहुन्थ्यो त्यति बेला।
परिणत गर्दै एकदमै।
ए भनेपछि यस्ता तपाईँहरूका यी अनुभवहरू रहेका छन् विगतका, अत्यन्तै मार्मिक, अत्यन्तै त्यति बेला ऐतिहासिक होइन, अहिले ती इतिहास भइसके होइन विगतका। अनि यहाँले हामीलाई चाहिँ आजको कार्यक्रममा विभिन्न कुराहरू शाही नेपाली सेनासँग यहाँको लडेको अनुभवहरू सुनाउनु भयो र कसरी चाहिँ तपाईँले चाहिँ यहाँ आएर यसरी यो ठाउँमा आज हामी आफै सुन्न आएका छौँ होइन, वर्षौँ पछाडि होइन, यी कुरा कागजातहरू यहाँ आफै बोल्दैछन् होइन, अगाडि हामीले पढ्यौँ पनि, कति अब जीर्ण अवस्थामा गइसकेका छन्।
एकदमै छ।
यहाँनिर चाहिँ मृगहरू आएर पनि बस्दो रहेछ, बनियाल आएर बस्दो रहेछ, सबै अब च्यातिसकेको छ, पुरानो भइसकेको छ होइन।
बस्दै एकदम बनियोल हेर्नुहोस्, यहाँ पुरै छ हेर्नुहोस्। अब कागज पुरै हेर्नुहोस् त, यस्तो रहेछ।
अब यस्तो छ, यस्तो थियो होइन, हजुर यस्तो थियो।
अब के गर्ने नि हेर्नुहोस्, यिनी एकदमै चाहिँ उ छ नि, अब के गर्ने
अब यस्तो थियो, यो गोली राखेको यो सानो सानो यस्ता केसहरू छ, फुटेर गएका छन् होइन, यस्ता अवस्थाहरू थिए।
यिनी सबै छन्, सबै छ, सब छ।
यो एउटा इतिहास हो र यहाँले हामीलाई अनि हाम्रा दर्शकबिनहरूलाई यहाँले चाहिँ यहाँका अनुभवहरू सबै यथार्थ कुराहरूलाई यहाँले जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँको समयको लागि, सबै जानकारीको लागि। फेरि पनि हामी आउँदै दिनहरूमा अझै थप जानकारी दिनेछौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई, केही छ तपाईँको आफ्नो?
आदरणीय जनसमुदायहरू या त चाहिँ हाम्रो जनमुक्ति सेनाका पूर्व साथीहरूलाई सबैले चाहिँ एकरूपता भएर अगाडि बढ्न, त्यसपछि अरूलाई चाहिँ भनौँ न प्रेरित गर्न, जस्तै घाइते अपाङ्ग, शहीद परिवार होइन, अब पत्रकार सबैलाई नयाँ नयाँ ढङ्गले अगाडि बढाउन हामी सबै अब बाँचुन्जेलसम्म प्रेरित गर्नेछौँ भन्ने आशा राख्दै मेरो रोमिङ एराउन्ड हिमालय अब युट्युब च्यानललाई हार्दिक हार्दिक बधाई तथा ज्ञापन गर्दै बिदा हुन्छु।
हजुर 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 हजुर
हस्त नमस्ते, अभिवादन।
हजुर, धन्यवाद। फेरि भेटौँला अर्को कार्यक्रममा हामी भेट्नेछौँ। आजलाई यति नै।